यहाँ महाभारत हुन्छ र त बार्बरी जस्तो हेरी मात्र रहन्छस्।
सब्जेक्टभन्दा पहिला बजेट सोध्यो होइन। बजेट चाहिँ किन सोधिरहेछ?
एउटा फिल्म बनाएर म पोस्टर टाँस्न पनि गएको छु राति राति होइन। एक अर्कामा भइदिउँ अन्तर्ध्यान, म त
एकअर्कामा भइदेऊ अन्तर, म त
म त फ्यान भएँ यार, म त फ्यान।
फ्यान भएँ यार, फ्यान भएँ यार। डान्स भनेर म यहाँ चढेर नाचिदिइसक्थेँ अहिले।
कस्तो नाचौँ न।
अब यो गीत एक्टरको विवाद के हो भनेर आज पनि कसैले सोध्यो भने जेनरल पब्लिकलाई थाहै छैन।
ए पिताम्बर म बनाउन
ल अब प्रड्युसरलाई नबोल्नु भन्ने भएर त ल पछि छुट्टै छुट्टै रिलिज पछि बोलाउँला।
बचाउन खोज्छु, हाल्दै जान्छु हाल्दै जान्छु।
ल टपिक चेन्ज, नबोल्नु भन्ने आज म क्यान्सल।
बजारमा चाहिँ मेकरहरूले आफ्नो फाइदाको लागि अनावश्यक रुमर फैलाएर रहेछौँ क्या, आर्टिस्टहरूको नाम बेचेर।
आवेशमा आएर इमोसनमा आएर होइन, कन्ट्रोल नभएर बोलेको होइन क्या।
घटना एउटै हो, भन्ने कसले र कसरी पोर्ट्रे गर्ने भन्ने हो कि।
बचाउन पर्छ यदि केही भनेदेखि चाहिँ प्रड्युसर बचाउनु पर्छ, त्यो फाइनेन्स बचाउनु पर्छ है।
प्रदीपको प्रब्लम कुरा काट्दा काट्दै उसकै तारिफ भइरहेको हुन्छ कि।
उहाँको एक्ज्याक्टली क्रिटिसिजम र कन्ट्रोभर्सीलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ र कसरी हेर्नुहुन्छ?
हो र। कुछ तो लोग कहेंगे, लोग का त काम ये के ना।
के मतलब मैले पैसा लिइसकेँ, मैले सुटिङ गरिसकेँ, खेल्ने काम खेलिसकेँ, डबिङ गरिसकेँ।
म यो कन्ट्रोभर्सीहरूमा बोल्दिनँ है अब चाहिँ।
भाइ त आफ्नो काम गर्न, अरूको किन टाउको दुखाउँछ।
दया दया आइसके पछाडि चाहिँ अरू टाइपको चिजहरू भयो
के भयो?
होइन। दया दया आइसकेपछि चाहिँ अब अरूहरू स्विमिङ चाहिँ बन्द भयो। Either you convince me or I'll convince you.
Camera roll अनि एक्सन भन्यो नि, झ्याममा आँखा डर लाग्ने गरी आउँथ्यो कि।
म त फ्यान भएँ यार हो।
होइन मेरो भनाइ।
Stories with Sujan.
Stories with सुजनको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। स्टोरिज विथ सुजनको यो रिस्टार्ट हो। बिचमा थोरै ग्याप पनि भयो, थोरै प्रब्लम्सहरू पनि आयो पडकास्टलाई। सो हामीले फेरि रिस्टार्ट गर्दैछौँ। रिस्टार्ट अझ धमाकेदार भइरहेको छ र हुनेवाला पनि छ। सो आज मसँग चाहिँ मेरो पहिलो गेस्ट हुनुहुन्छ। उहाँको परिचय खासै दिइरहन जरुरी छैन, किनकि उहाँले प्रेम गीतबाट होस् अथवा प्रकाशबाट या त पूजा सार्कीबाट अथवा एक्टरबाट नै उहाँले आफ्नो परिचय धमाकेदार तरिकाले फरक फरक ढङ्गले दिइसक्नु भएको छ। अब पिताम्बर आउँदैछ उहाँको, त्यसबाट झनै अर्को परिचय थपिने हामीले पनि विश्वास गरेका छौँ। त्यस्तै मसँग सेकेन्ड गेस्ट हुनुहुन्छ क्रिसा चौलागाई। उहाँको मेबी डिरेक्टर भएको भएर थोरै परिचय दिनुपर्छ होला। उहाँले ऐँचो पैँचो नामक सिनेमाबाट नेपाली फिल्म इन्डस्ट्रीमा डिरेक्टरको रूपमा डेब्यू गर्नुभयो र अहिले पिताम्बर जुन चाहिँ अहिले ठुलो फिल्म भनेर एकदम चर्चा छ, त्यो फिल्मको डिरेक्सन उहाँले गर्नुभएको छ र उहाँले चाहिँ लामो समयदेखि प्रड्युसरको रूपमा पनि काम गरिरहनु भएको छ। दुवैजनालाई स्वागत छ।
हस्, thank you.
आज त वान टेकमै ओपनिङ गरेँ त मैले,
Thank you, thank you.
है है
एक्टर टेक वान भने जस्तो कि।
कहाँ गयो फेरि तिमी?
ए ओके, एक्टरमै छु।
है One take actor
One take actor, okay, one take actor, okay.
ठ्याक्कै रिभर्स गर्नु पऱ्यो, one take actor.
कताबाट सुरु गरौँ?
यतैबाट
तपाईँहरू दुवैजना आराम हुनुहुन्छ कि हुनुहुन्न?
कताबाट एकदम किन त्यही अनुसारको क्वेसन आउने हो कि बिरामी छ भने अलि हल्का हल्कावाला क्वेसन दिने।
एकदम आराम।
होइन, कति करोडमा बन्न लाग्यो फिल्म भनेर सोधे जस्तो मैले पनि सोध्नु पऱ्यो नि त। टेक्निक त तपाईँबाटै लिएको हो
ए हो र, कति करोडमा? ए मैले ए बजेट ए अँ है।
या त्यो अनुसारले। यो प्रश्नहरूसँग यति धेरै अब तपाईँहरूलाई प्रश्नै प्रश्न भइरहेछ होला यो फिल्म प्रमोसनको बेलामा, वाक्क लाग्छ प्रदीपजीलाई?
त्यस्तो खासै लाग्दैन, म त यस्तो चिजहरू इन्जोय नै गर्छु, त्यति खासै त्यसै सोचेको छैन।
त्यो प्रश्नलाई झेल्न तयार जति बेला पनि हुनुहुन्छ तपाईँ?
मलाई त हुन्छ नि कस्तो नि, कि चाहिँ नयाँ कुरा सिकिन्छ कि चाहिँ सिकेको कुरा सेयर गर्न पाइन्छ होइन।
यस,
अनि बोथ वेज कुरा गर्दा क्वेसन्सहरू आउँदाखेरि ए यो त मलाई थाहा थिएन रहेछ भनेर अब गएर खोज्न थालिन्छ। यदि थाहा छैन भनेदेखि होइन, थाहा छ भनेदेखि अब अडियन्सलाई सेयर गर्न पाउँदा ठिकै लाग्छ।
ए ओके, तपाईँलाई त खासै बोर लाग्दैन भन्ने।
होइन, मलाई चाहिँ एक्टरहरूको पर्सपेक्टिभबाट पनि कति धेरै एक्सपिरियन्स हुन्छ कि, आर्टिस्टहरूको सेटको एक्सपिरियन्स, प्रीदेखिको एक्सपिरियन्स हुन्छ नि। त्यो चाहिँ अब पर्दामा हेरेको त एउटा डिरेक्टरले डिजाइन गरेको सिनेमा हेर्नुहुन्छ नि त। अनि मैले भन्दा पनि एक्टरहरूले धेरै फेस गर्नुपर्ने हुन्छ नि त यो इन्टरभ्यू एन्ड अल।
यस,
त्यो हिसाबमा चाहिँ मलाई एक्टरहरूले एकदम इन्जोय गर्छ जस्तो किन लाग्छ भने त्यहाँ अलिकति फन पार्ट हुन्छ, लाइफका कुराहरू सेयर गर्न पाउँछ, जुन चाहिँ उहाँ र अडियन्सको बिचमा ग्याप हुन्छ नि, त्यो ब्रिजको काम चाहिँ ठ्याक्कै यति बेला हुन्छ होला अनि इन्जोय पनि हुन्छ होला जस्तो लाग्छ है। र मैले पनि गरिरहेको छु इन्जोय, त्यही भएर मलाई त्यो फिल पनि भएको हो।
तपाईँ आफै पनि इन्जोय गर्नुहुन्छ?
डेफिनेटली। अब हाम्रो त अडियन्ससम्म पुग्नै, अडियन्सलाई रिच आउट गर्ने कोसिस हो नि त चलचित्र बनाएर भनेपछि हामीले डाइरेक्ट एउटा प्लेटफर्म थ्रु चाहिँ अडियन्सलाई आफ्नो कुरा भन्न पाउँदा त एकदम रमाइलो लाग्ने कुरा हो नि।
ओके, 29 गतेबाट नयाँ वर्षको अवसर पारेर फिल्म रिलिज हुँदैछ पिताम्बर। यो पिताम्बरको डायलग्सहरूले बढी मान्छेलाई अट्र्याक्ट गरिरहेछ जस्तो लाग्छ। यो भेरियस डायलगहरू छ जुन चाहिँ एकदम बाघ गर्जिएको जस्तो होइन, यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने पालो पिताम्बरको होइन, प्रचण्ड गर्मी सुरु पनि हुँदैछ।
शीतलहर चलाउने पिताम्बरको
प्रदीपजी, पिताम्बरले चाहिँ यो प्रचण्ड गर्मीमा शीतलहर चलाउँछ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, अझै माहौल तताएर अझै आगो बाल्छ जस्तो लाग्छ।
हलहरूमा
अझै यो प्रचण्ड गर्मीमा झन् आगो बाल्ने, झन् तताउने, मार्केट तताउने चाहिँ हुन्छ जस्तो लाग्छ है।
स्वेट स्वेट बनाउँछ
हुन्छ जस्तो लाग्छ। चिसो भयो भनेदेखि त फेरि गाह्रो पर्छ होला, चिसो चाहिँ हुनु भएन।
होइन। चिसो हुँदैन, चिसो हलमा त एसी चाहिहाल्यो नि, त्यत्रो प्रचण्ड गर्मीवाला चिज हेर्नु छ, यता फेरि गर्मी बढिरहेको हुन्छ, हलमा एसी चाहिँ चाहिन्छ।
यो डायलग कसले कल्पना गरेको हो? राइटरले नै कल्पना गर्नुभएको हो कि तपाईँको हो यो?
होइन, डायलगमा त हामी आफै आफै बसेर धेरै वर्कआउट गरेका छौँ, not even writer and me होइन, प्रदीप हामी सबै बसेर प्रीको टाइममा हामी सबैजनाको उत्तिकै त्यसमा चाहिँ दिमाग लाउने कोसिस गरेका छौँ।
ए
डायलगहरू यो सुरुवात मात्रै हो, ट्रेलरमा आउँछ।
अझै धेरै आउँछ? वाउ। तपाईँले के अरे त्यो आफ्नो बजेटभन्दा पनि फिल्मको बजेट सोध्नु भएछ होइन रिसादीलाई सबैभन्दा सुरुमा, के थियो कारण, केही थियो?
हो
आज जनता जान्न चाहन्छ,
जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
है, यस्तो भयो। अब आइडिया इन्ट्रेस्टिङ थियो डेफिनेटली। एउटा वान लाइन सुन्दाखेरि चाहिँ एक्सन फिल्म यस्तो खालको क्यारेक्टर भन्ने भइसके पछाडि अनि कति बजेटमा बनाउन खोजेको हो त भन्ने हुन्छ नि त होइन। कुनै पनि आइडिया चाहिँ स्केल अप स्केल डाउन गर्न सकिन्छ मेरो विचारमा होइन। अब त्यो थ्रेसहोल्डभन्दा बेयर मिनिममभन्दा नि तल गएर त नहोला, तर त्यो वर्ल्ड क्रिएट गर्नलाई चाहिँ बजेटमा डिपेन्ड हुन्छ जस्तो लाग्छ कि। अनि मैले स्ट्रेट फरवर्ड सोधेको कारण नै कुन लेभलबाट सोच्ने त सुन्दै गर्दाखेरि होइन। अब यस्तो खतरा एम्पायर छ भन्दै गर्दाखेरि कस्तो खालको एम्पायर हो त होइन। अनि त्यसपछि यसले आएर यसरी चाहिँ रिभेन्ज लिन्छ भन्दै गर्दाखेरि चाहिँ त्यो अब भन्छ नि हेलिकप्टरबाट आउँछ कि बाइकबाट आउँछ कि कारबाट आउँछ कि साइकलमा आउँछ कि दौडेर आउँछ कि, त्यो त स्केल त गर्नु पऱ्यो नि त होइन।
साइकलमै आउँछ कि
त्यसको लागि चाहिँ बजेट सोधेको मैले, कसरी इन्भिजन गर्ने हो त या कतिको सोच्नु भएको छ त प्रेजेन्टेसन भनेर।
ए ओके, ए ओके, भनेको तपाईँले यो एकदम हाई बजेटमा बन्न लागेको हो कि अथवा ठिक्कको अर्कै तरिकाले बन्न लागेको, सानो बजेटमा बन्न लागेको हो भन्ने हिसाबले इमेजिन गर्नको लागि सोध्नु भएको थियो।
जस्तै सिन भन्दै गर्दाखेरि चाहिँ सिन त ब्रिफ मात्रै गरिया हुन्छ नि होइन। अब एउटा एम्पायर छ, धनञ्जय भन्ने हाम्रो एउटा क्यारेक्टर छ, धनञ्जयको यस्तो एम्पायर छ भन्दै गर्दाखेरि अब कुन रेन्जको हो त त्यो धनञ्जय होइन, त्यसको लागि कुन स्केलको हो भनेर।
तपाईँ क्यारेक्टरको नाम धनञ्जय हो?
होइन होइन, मेरो धनञ्जय भन्ने त त्यहाँनिर धनञ्जय अर्को क्यारेक्टर छ कि, धनञ्जय त अर्कै छ त्यहाँ,
ए को हो त पिताम्बर चाहिँ त्यसो भए?
पेताम्बर त पत्ता लगाउनु पर्छ अब।
पिताम्बर पत्ता लगाउने कामै चैत 29 हो कि।
ओके, तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ फिल्म आउँदैछ भन्ने कुरामा यो, किनकि तपाईँको सेकेन्ड डिरेक्टोरियल भेन्चर हो होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
मिक्स इमोसन छ, लाइक एक्साइटमेन्ट त भइ नै हाल्छ होइन, यत्रो मेहनत गरेर बल्ल टाइम आयो, त्यो मेहनत गरेर कहिले देखाउँ जस्तो भएको हो नि त।
डर पनि छ?
त्यो हामीले प्रीमा पोस्टमा सुटमा कति धेरै ह्यासलहरू भएको थियो, त्यो सबै अब रेडी भएर टेबलमा हेरेपछि कहिले देखाउँ जस्तो भएको छ नि। At the same time being a director होइन, कस्तो हुँदो रहेछ भने एउटा इन्डाइरेक्टली ह्यासल के हुँदो रहेछ भने यति धेरै आर्टिस्टहरूको रेस्पोन्सिबल पर्सन चाहिँ म हो नि त। त्यो चलचित्र को मेरुदण्ड कस्तो हुन्छ, दर्शकको एस्पेक्ट कस्तो छ चलचित्रलाई लिएर त अब टिजर र ट्रेलरबाट आफ्नो आफ्नो एक्सपेक्टेसन्स हुन्छ, तर हाम्रो चलचित्रको एउटा एस्पेक्ट छ भनेपछि त्यो एक्सपेक्टेसन्स कसरी लिनुहुन्छ, कसरी जज गर्नुहुन्छ, कतिको इन्जोय गर्नुहुन्छ भन्ने कुराहरू अनेस्ट भएर भन्नुपर्दाखेरि चाहिँ त्यो दुइटै हुन्छ कि, डर पनि हुन्छ, एक्साइटमेन्ट पनि हुन्छ होइन, दुइटै छ। एकैछिन खुसी हुन्छु, एकछिनपछि फेरि अब सिनेमा हलमा अहिले सिनेमाहरू धेरै चलिरहेको छैनन् नि त, दर्शकहरूलाई इन्ट्रेस्ट पनि सिनेमामा कम भएको हेरेर ओहो अडियन्ससम्म पुग्ने हो कि नपुग्ने हो, अडियन्सले रिच आउट गर्नुभएको छ कि छैन, हाम्रो फिल्मलाई थाहा पाइरहनु भएको छ कि छैन, प्रमोसन पुगिरहेको छ कि छैन, यो सबै कुराहरू भइरहेको हुन्छ।
ओके, तपाईँ त मलाई लाग्छ सम्भवतः ऐँचो पैँचोको बेलादेखि नै यो प्रोजेक्टको लागि पनि एक्साइटेड हुनुहुन्थ्यो, त्यति बेला नै वर्कआउट हुन थालिसकेको थियो यो फिल्मको।
हो, त्यो ऐँचो पैँचोभन्दा अगाडिदेखि नै सुरु भएको थियो।
मैले थाहा पाएको चाहिँ त्यति बेला थियो क्यार।
हो,
प्रदीपजीले यो कति करोडमा बन्न लागेको हो, कति बजेट हो भनेर सोद्धा चाहिँ तपाईँलाई अचम्म भएको थिएन?
होइन, मलाई प्रदीपसँग काम गर्ने चाहिँ एक किसिमको एउटा काइन्ड अफ ड्रिम जस्तै थियो कि, किनभने अनि म एउटा स्ट्यान्ड लिएर के बसेको थिएँ भने यो फिल्म बनाएँ भने मैले प्रदीप भयो भने बनाउँछु, आइदर मलाई जो नै एक्टर दिए पनि म यो सिनेमा बनाउँदिनँ भनेर बसेको थिएँ कि मैले।
ए ओके, ए तपाईँ त्यति स्ट्रिक्ट हुनुहुन्थ्यो?
म एकदमै मैले भिजुअली लेखेदेखि नै त्यो हरेक सर्ट सिनमा प्रदीप इमेजिन गरेर लेखेपछि अर्को पात्र आउने बित्तिकै त कम्प्रोमाइज हुन्थ्यो, त्यो म आफैसँग गरेको कम्प्रोमाइज हुन्थ्यो नि त त्यो। सो मैले उसलाई नै सोचेर उसको बडी ल्याङ्ग्वेज, उसको हेराइ, उसको बोलाइ, उसले यसरी गर्छ होला भनेर सोचेर लेखेको कथामा अरू कोही चाहन्न थिएँ म। सो अनि उसलाई स्टोरी सुनाउन गएँ म होइन। इन्ट्रेस्टिङ कुरा के थियो भने क्वाइट नर्भस एन्ड एक्साइटमेन्ट थियो कि उसलाई भेट्दाखेरि। अब उसले त्यो स्क्रिप्टलाई चाहिँ यताउति भनिदियो, केही अहिले यति हेभी प्रोजेक्ट नगरौँ अथवा केही भनिदियो भने चाहिँ यो प्रोजेक्ट त फेरि ब्याक हुने भयो नि त, किनभने मैले अरू कोही त सोचेको छैन त्यहाँ गएको त सब्जेक्टभन्दा पहिला बजेट सोध्यो होइन। अब सक ला, अब उसले बजेट चाहिँ किन सोधिरहेछ, एउटा सिन्सियर एक्टरले त स्क्रिप्ट सोध्छ भन्ने लाग्यो मलाई। अनि म सक भएँ। अनि मैले मेरो अब बजेट जति हुन्थ्यो सिनेमाको त्यो रेन्जको बजेट भने यति जतिमा बन्छ भनेपछि उसले सरल लाइनअप सुनेपछि ओके ल हामी भोलिको त्यो मिटिङमा चाहिँ अलि डिटेलमा गरौँ। रातभरि बसेर वर्कआउट गरेँ मैले, भोलि उसलाई सुनाउनलाई लेखेँ, के के गरेँ होइन। भोलि सुनाउने बेलामा आइडिया ठिक छ, बजेट पनि ठिक छ, यसो भएपछि हामी सबै मिलेर यो गर्न सक्छौँ भनेर टुङ्ग्यो कि।
ए ओके,
इन्ट्रेस्टिङ क्यारेक्टर मलाई त्यही दिनदेखिबाट उसले सिनेमालाई हेर्ने नजर, बुझ्ने तरिका चाहिँ अरूभन्दा फरक रहेछ। जस्तै उसले अघि आफैले एक्सप्लेन गर्यो नि त, अब यो यहाँसम्म हामीलाई आउनु छ भने केमा आउने, कुन स्पिडमा आउने, कति छिटो पुगिन्छ, कति छिटो काम सकिन्छ भनेर जस्तै एउटा बजेटले निर्धारण गर्छ।
यस, हो,
यिनीहरूले यत्रो क्यानभास त भनिरहेछ, तर भोलि ठोकठाक गऱ्यो भने त्यो क्यानभास देखेन भने त
ठोकठाक भनेको चाहिँ
होइन मलाई
होइन, हाम्रो सिनेमाको भाषा त्यो।
यस्तो हुने रहेछ क्या, जस्तै अब सुरु सुरुमा भन्दा अब त फास्ट ट्र्याकमा पनि हुन्छ होला नि कामहरू होइन। अब जेनरली काम गर्दा गर्दा केमा प्रब्लम आउँछ त जेनरली भन्दा नेपाली फिल्ममा मोस्टली बजेटमा प्रब्लम आउँछ होइन। सोच्नलाई त त्यति गाह्रो छैन नि त, अब इन्टरनेटको एक्सेस छ अहिले त झन् एआई छ, सोच्नै चाहिँ खासै गाह्रो होइन खालि।
गाह्रो छैन, गाह्रो छैन।
अनि आजभोलि चाहिँ म एकदम सर्टकटमा काम गर्छु। क्राइसिस के हो त फिल्मको होइन, अब जहिले पनि फिल्म त एउटा क्राइसिसमा बन्छ नि त, क्राइसिस के हो त्यो भएपछि बाँकी सिन त आफै बनिहाल्छ। अब त्यो युनिक क्राइसिस एउटा चाहियो, कन्फ्लिक्ट एउटा चाहियो, अनि कन्फ्लिक्ट सोधेँ, कन्फ्लिक्ट पछि बजेट सोधेँ, अब त्यो बाँकी सिन त हामीले चाहिँ जे जे डेभलप गर्न पनि सक्छौँ नि त होइन।
सकिन्छ।
सँगै बसेर इलाबोरेट गर्न पनि सक्छ।
अनि त्यो फेरि म थोरली डे वानदेखि स्क्रिप्टदेखि लोकेसनदेखि सबै चिजमा इन्भल्भ भइहाल्छ। अनि त्यसपछि मलाई इन्टेन्सन चाहिँ मेन इम्पोर्टेन्ट कुरा लाग्छ क्या होइन। नियत ठिक भएपछि अब अरू त फर्मुला केही पनि छैन फिल्म बनाउने त होइन, नियत मात्रै हो, एउटै मात्र फर्मुला फिल्म हिट र फ्लप भनेको नियत। राम्रो नियतले फिल्म बनाउँदैछ भने मलाई पुग्यो क्या, त्योभन्दा बढी अरू केही पनि सोध्दिनँ म।
तपाईँहरूले उहाँहरूको नियत सफा देख्नु भएको थियो।
एक्ज्याक्टली होइन, एउटा राम्रो फिल्म बनाउँछु भनेर आएको मान्छे छ भने अनि आइडिया एकदम इन्ट्रेस्टिङ छ भनेदेखि अब बाँकी त भइहाल्छ नि, टिमवर्क त हो जस्तो लाग्ने कि।
तपाईँ डे वानदेखि नै त्यो भनेको प्रोजेक्टसँग पर्दा पछाडि पनि इन्भल्भै हुनुहुन्छ जुनै प्रोजेक्टमा पनि?
मोस्टली कस्तो हुने रहेछ भने राइट टाइममा राइट चिज गर्नुपर्छ जस्तो लाग्ने होइन। अब मरेपछि औषधि काम लाग्दैन भने जस्तो स्क्रिप्ट आउँछ नि, कङ्क्रिट स्क्रिप्ट आउँछ नि, लक्ड स्क्रिप्ट आउँछ नि होइन। अनि यहाँ यस्तो गर्न पाएको भए कस्तो हुन्थ्यो भन्नु it's to late नि त, किनभने कसैले 6 महिना टाइम लगाइसकेको हुन्छ, 1 वर्ष टाइम लगाइसकेको हुन्छ, अनि त्यसपछि आएर आइडिया हाल्नु भने चाहिँ रङ अप्रोच हो जस्तो लाग्छ होइन। अनि कति हिजो दाइले पनि भन्दै हुनुहुन्थ्यो होइन, त्यो सर्टहरू एकदमै हेर्छु क्या म गएर त्यो मोनिटरमा, होइन कतिलाई अलाउ गर्नुहुन्छ कतिले गर्नुहुन्न, तर हामी त अब एउटा कम्फर्ट जोन क्रिएट भयो, म एभ्री सर्ट चाहिँ दौडेर गएर हेर्थेँ क्या, किनभने जे गर्नु छ त्यही बेलामा गर्नु पऱ्यो नि त। भोलि पछि हेर्दाखेरि चाहिँ ए यस्तो गरे भए हुन्थ्यो।
एक्ज्याक्टली,
मलाई के लाग्छ, मैले 10वटा चिज भन्दाखेरि 9वटा काम नलाग्ला, एउटा मात्रै काम लाग्ला, तर प्रोजेक्टको लागि काम लाग्यो नि त होइन। त्यही भएर त्यो मलाई चाहिँ रिजेक्सन नो या भनौँ कति यसले इन्टरफेयर गर्यो भन्ला भन्ने चिन्ता हुँदैन, प्रोजेक्ट राम्रो होस् होइन।
एक्ज्याक्टली
अनि त्यसमा भएर त्यो भएर इन्भल्भ हुने, म एकदमै धेरै इनपुट दिन्छु भनेर होइन कि बोल्ने टाइम त्यतिखेरै हो, बनिसकेपछि बोलेर काम छैन।
भन्ने चिन्ता चाहिँ बेसी हुन्छ।
यो यस्तो गर्नु पर्थ्यो भनेर बनिसकिसकेपछि
भनेर चाहिँ त्यो पर्थ्यो त जम्मैले भन्छ कि हेरिसके पछाडि यस्तो गर्नु पर्थ्यो, बनिसकेपछि बनिसक्यो, अब त्यस पछाडि बोलेर काम छैन होइन, बोल्ने टाइममा बोल्ने नि होइन।
हो। भनेको तपाईँ चाहिँ त्यो इन्टरफियरेन्स जस्तो चाहिँ पहिल्यैदेखि नै हुन्छ, सुरुदेखि नै अब इन्भल्भमेन्ट।
त्यसलाई इन्टरफेयर नभनौँ न, त्यसलाई इनपुट दिने, इनपुट इन्टरफेयर होइन, फाइनल कल त डिरेक्टर्स कल नै हो नि होइन। तर यस्तो हुन्छ क्या, 10वटा चिज भन्ने, 9वटा चिज युज भएन, मलाई थाहा हुन्छ नि ए यो होइन रहेछ भनेर, यो चाहिँ हो रहेछ, यो चाहिँ होइन रहेछ। मैले भन्नु सजेस्ट गर्नुको मतलब त मैले त्यो पत्याएर मैले बुझेर त सजेस्ट गरेँ होला नि त होइन।
एक्ज्याक्टली हो।
अनि एज एन आर्टिस्ट मलाई के थाहा हुन्छ नि, यो खोजेको भनेर जति थाहा पाउनु जरुरी हुन्छ, यो खोजेको होइन भनेर थाहा पाउनु पनि त्यत्तिकै जरुरी हुन्छ नि त।
हो
त्यो मेरो लागि नै प्लस पोइन्ट भयो क्या।
तपाईँलाई चाहिँ इन्टरफियरेन्स जस्तो लाग्छ कि लाग्दैन एक्टरहरूले त्यस्तो गर्दाखेरि?
होइन, मेरो त अब
किनकि डिरेक्टरहरूलाई आफ्नै हुनुपर्छ भन्ने धेरैजनाको हुन्छ, मेबी प्रदीपजीले त्यो भोगी पनि सक्नुभयो होला होइन?
हो नि।
होइन अल्टिमेट डिरेक्टरकै हुने हो कि संसारभर होइन। प्रदीपको यो भनाइ चाहिँ के हो भने मेरो त्यत्रो लङ जर्नीमा मैले थुप्रै एक्टरहरूसँग, सुपरस्टारहरूसँग होइन काम गरेको छु नि त। तर हामीलाई गुनासो चाहिँ के हुन्थ्यो भने जहिले पनि 30 डेज 40 डेज मात्रै हामीले आर्टिस्टको टाइम लिने हो कि, त्यति मात्रै हो नि त आर्टिस्टले दिने। आफ्टर that रिलिजमा पनि हामीले रिक्वेस्ट गर्नुपर्छ आज यता गइदिनु। प्रदीप एउटा मात्रै यस्तो एक्टर हो, म एकदम प्राउडली भन्न सक्छु, अरू कसैलाई हर्ट पनि हुनसक्ला होइन, उसलाई साइन हुन मेबी धेरैलाई गाह्रो पनि भयो होइन, साइन गराउन गाह्रो पनि। साइन भएपछि ऊ जति प्रड्युसरलाई त्यो सिनेमाप्रतिको टेन्सन हुन्छ, जति डिरेक्टरलाई हुन्छ, ऊ पनि त्यतिकै इन्भल्भ हुन्छ।
ए
उसको इन्टरफेयर, उसले आएर सब्जेक्टै चेन्ज गर्नु, मेरो बारेमा लेख्नु भन्ने होइन, यो फेरि त्यता बुझाइजाला होइन। जस्तै यो पात्रको मोटिभ के हो, यसको कति फ्रिडम छ, यसमा मैले कस्तो लिबर्टीहरू युज गर्न पाउँछु, मेरो costume this one either this one कस्तो टाइपले जाँदा ठिक होला, यो डिस्कसनमा चाहिँ उसले स्किपै गर्दैन कि। अनि त्यो हामी त अब स्क्रिप्ट न्यारेट गर्थ्यौँ नि त ग्रुप बसेर, ग्रुप बस्दाखेरि न्यारेट गर्दाखेरि चाहिँ के हुन्थ्यो भने भिजुअली इमेजिन गर्ने टाइम पाउँछ कि यो पात्र यहाँ जान्छ, यस्तो हुन्छ भनेपछि त्यो उसको इन्भल्भमेन्ट त्यहाँ हुने हो। र उसले आफूले आफूलाई पनि ठ्याक्क, अहिले त डिजिटल जमाना छ नि त, तपाईँले मोनिटरमा हेरेपछि उसले एउटा सर्ट दिएपछि प्रदीप भनेर यतिकै उसको फेसमा हेऱ्यो भने उसले डिरेक्टरको साइकोलोजी अब सिङ्क्रोनाइज भइसक्यो कि हाम्रो साइकोलोजी, सायद त्यति चित्त बुझेन कि भनेर उसले मोनिटर हेरेपछि ऊ आफैले ट्र्याक गर्न सक्थ्यो कि अँ यहाँ म एउटा दिन्छु है फेरि वान मोर टेक है भनेर भन्न सक्ने।
ए
यो सबैलाई पोसिबल छ, तर प्रदीप जत्तिकै टाइम दिनु पऱ्यो कि सबै एक्टरहरूले यो गर्न सक्छन् कि, मतलब सेटमा डिरेक्टरसँग कम्फोर्ट जोन हुने या सिनेमेटोग्राफरसँग कम्फोर्ट जोन हुने, आफ्नो पात्रसँग कम्फोर्ट जोन हुनलाई चाहिँ प्री हो नि त। प्रीमा चाहिँ नबस्ने अनि एक्सन भनेर आएपछि अब तिमीको मको ऊको एकै ठाउँमा आएपछि ल एक्सन भनेपछि के गर्ने गर्ने, त्यो एक्ट गर्नु र इन्भल्भ हुनु त फरक कुरा हो नि त।
फरक पर्छ। त्यही कारणहरूले गर्दाखेरि अथवा प्रदीपजीको यस्तो नेचरहरूले गर्दा नै प्रदीपजी नै चाहियो भन्ने हो कि तपाईँलाई, अथवा अरू नै केही कारणहरू थियो?
होइन, त्यो एउटा जुन पात्र छ हाम्रो सिनेमाको टेरिटोरीमा, मैले सोचेको एउटा वर्ल्डमा एउटा यस्तो पात्र हुनु पऱ्यो, गुड लुकिङ पनि हुनु पऱ्यो, पर्सनालिटी पनि हुनु पऱ्यो, सार्प माइन्डेड पनि हुनु पऱ्यो, फिजिकल्ली फिट पनि हुनु पऱ्यो र सँगसँगै फ्रेन्डली नेचर हुनु पऱ्यो कि त्यो चाहिँ फिल्मभित्र पनि फिल्म बाहिर पनि कि ल्यान्डिङ एक्लै गर्न सकिन्न नि त होइन। अब मैले फ्लाइट उडाइरहेको छु भने केही सिचुएसन पऱ्यो भने पाइलट एक्लै माथिबाट हाम फालेर बाँच्दैन नि त। अब क्र्यास हो भने सबै क्र्यास हुने हो, सेफ ल्यान्डिङ भयो भने सबै सेफ ल्यान्डिङ हुने हो नि त। सिनेमा त्यही हो। इनफ्याक्ट यो त उसकै भाषा हो, अझ सँगै जाऊँ, क्र्यास भए सँगै हौँ, ल्यान्ड भए सँगै ल्यान्ड हौँ भन्ने हो होइन। सो ऊ चाहिँ त्यो बेलासम्मको साथी हो कि एउटा मेकरलाई एकदमै चाहिने टाइम हुन्छ नि प्री र release time, एकदमै डाउन टु अर्थ।
Okay, down to earth, star नपल्टिने।
ऊ त मैले त उसको ऊ त के कस्तो कस्तो लाग्छ भने कस्तो मैले आजसम्म थुप्रै एक्टरसँग काम गरेँ होइन, न खाना खाने बेलामा प्राइभेसी चाहिन्छ, न बस्ने बेलामा प्राइभेसी चाहिन्छ, न कि ऊ पब्लिकहरू आइदियो भने उसलाई त्यति ओ प्रदीप दा भने अँ के छ यार ब्रो ठिक छ नि भनेपछि उसलाई लाग्छ कि म त यिनीहरू साथी रहेछ क्या हो।
ओ वाउ,
त्यो उसले यति कम्फर्ट बनाइदिन्छ कि पब्लिकलाई पनि प्रदीप चाहिँ साथी नै थियो जस्तो।
तपाईँले पर्खी पर्खी एउटा सेल्फी खिचेको बच्चा बच्चीहरूसँग मैले एउटा सेल्फी खिचेको भिडियो देखिरहेको थिएँ।
ए हो र?
भनेको उनीहरूले वेट गरिरहेको थियो, फोन छैन, माथिबाट लिएर आउनुपर्छ, लिएर आऊ न त, अँ कलेजबाट आइरहेको लिएर आऊ न त,
ए ए ए स्कुल कलेजबाट आइराख्नु भएको थियो, अनि त्यसपछि अटोग्राफ भन्नुभयो होइन। अनि अटोग्राफ त अब कसले लेखेको कसले, अहिले फोटो अलिक बढी इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्यो होइन। फोन छैन भनेको कलेजबाट आउँदाखेरि फोन कलेजमा लान दिँदैन भने, अनि अभियसली घर नै होला नजिक जस्तो लाग्यो, अनि घर कहाँ भनेको यहीँ हो भने जाउँ त ल फोन ल्याऊ भनेर अनि
दिँदैन भनेर हो
ए वाह,
पठाएको थिएँ कि त्यो क्लिप थियो होला होइन।
भनेको त्यो डाउन टु अर्थनेस चाहिँ मैले पनि देखाएको छु।
त्यो उसमा हम्बलनेस डाउन टु अर्थ त ओभरलोडेड।
म आफैसँगको पनि एक्सपिरियन्स मेबी 6-7 वर्ष अगाडि नै होला, कुनै अवार्ड सेरेमनीमा हाम्रो भेट भएको थियो, पहिलोचोटि प्रदीपजीलाई देखिरहेको थिएँ, म नयाँ, एकदमै नयाँ थिएँ, फ्रेस थिएँ, ट्याक्क त्यो कता बसिरहेको थिएँ, उहाँले आएर त्यो ऱ्यान्डमली हेलो भन्दाखेरि उहाँले एकदम रियाक्ट गरेर के छ ठिक छ, कसरी चिन्नुभयो मलाई, होइन होला उहाँको बानी नै त्यस्तो होला भन्ने, अनि कस्तो डाउन टु अर्थ होला भन्ने लाग्यो। पछि पछि पनि अब धेरै त भेट भएको छैन, मेबी उहाँले याद पनि गर्नु भएको छैन होला, तर एक दुईचोटि भेट हुँदाखेरि पनि उहाँले एकदमै त्यो काम डाउन टु अर्थ लाग्ने कि, अनि उहाँ चाहिँ त्यस्तै भइदिइराखोस् भन्ने हाम्रो इच्छा हुँदो रहेछ। अनि कहिलेकाहीँ अलिक
अझ उसको प्लस पोइन्ट के छ भने उसले कसैलाई पनि बोलाउँदाखेरि यस्तो कम्फर्ट बनाइदिन्छ कि अब अफिसमा सामान्य काम गर्ने स्टाफहरूलाई पनि उसले बोलाउँदा के छ बस यो यस्तो गरौँ न भनेपछि उसलाई उनै बोस फिल गराइदिन्छ कि उसले, होइन। उसले कहिले पनि त्यो छुट्याइदिँदैन कि तिमी चाहिँ अब जस्तै कसैलाई चाहिँ म्याम भन्यो, कसैलाई भाइ त्यो लिएर आऊ त भन्ने नेचर हुन्छ नि त हाम्रो, त्यो पोस्ट अनुसार पनि रियाक्ट गर्ने नेचर हुन्छ होइन।
यस
तर उसले चाहिँ you all are same है भने जस्तो बनाइदिन्छ। अनि ऊ पनि उसको लागि उसले बनाउँदा उसको फ्यु होला के होला कस्तो होला होइन, तर उसको फ्यान चाहिँ डाई हार्ड नै होला कि, एकदमै डेप्थमा गएर मन पराउने साथीहरू होला उसको फ्यानहरू त्यो होला।
उहाँको फ्यानहरूले त फेरि के अरे मलाई प्रदीपजीलाई किन नबोलाएको भनेर यो मेरो मेसेज बक्समा धेरैजनाले चाहिँ एकदम कसैले कसै कसैसँग चाहिँ अब बोलाउँछु भनेर रिप्लाई पनि गरेको थिएँ अस्ति नै मैले।
ए
एक्टरको बेलामा नै बोलाउनु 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 भनेर मेरो के के मिलिरहेको थिएन, अनि मैले भन्न चाहिँ भनेको थिएँ कि उहाँको पनि के के मिलेन, त्यो काण्डा सान्डा के के भयो है फिल्मको। अनि त्यही भएर भन्न खोजेको उहाँको यस्तो डायर्ड फ्यानहरू हुनुहुन्छ कि हामीलाई हेर्ने भ्युवर्सले पनि उहाँलाई डिमान्ड म्याक्सिममले डिमान्ड गर्नुभयो कि प्रदीपजी, अनि त्यो डायर्डनेस नै हो क्या त्यो भनेको एकदम
मेकर फ्यान सबको डिमान्डिङ एक्टर हो।
डिमान्डै उहाँ। ओके, तपाईँको यो नेचर छ नि जुन अहिले भर्खर कृषादीले पनि एक्सप्लेन गर्नुभयो, मैले पनि थोरै एक्सप्लेन गरेँ, यो नेचर चाहिँ अटोमेटिक हुन्छ त्यस्तो भन्न खोजेको त्यो?
यस्तो भयो, अब अहिले तपाईँसँग त त्यति धेरै हामी गफ गर्न पाएको छैन, तर दिदीसँग त अलमोस्ट it's been like 1-1.5 वर्षै भइसक्यो नि त होइन। खै त्यो मैले त्यो पर्पसली गरेको भन्दा नि त्यो म मान्छे नै त्यस्तै होला जस्तो लाग्छ क्या, किन म पहिला पनि नेपाल टिभीमा काम गर्दाखेरि बिहाइन्ड क्यामेरा एज अ प्रोडक्सनमै काम गरेर हो नि त होइन। अनि म मार्केटिङमा स्पोन्सर खोज्न पनि हिँड्थेँ, अनि त्यसपछि सेट सफा गर्नेदेखि लिएर सेटअप गर्ने अनि मान्छे कोअर्डिनेट गर्ने सबै चिजहरू गर्दै आइयो।
ए
अनि फिल्म गर्दै गर्दाखेरि पनि कति गाह्रो हुन्छ त एउटा फिल्म बनाउन भन्ने कुरा मलाई एकदमै डिटेलमा थाहा छ होइन। एउटा फिल्म बनाएर म पोस्टर टाँस्न पनि गएको छु राति राति होइन, स्केपको बेलाको कुराहरू गरेर होइन। अनि मलाई के लाग्छ भने फेरि अब मेरो ब्याकग्राउन्ड म्यानेजमेन्ट ब्याकग्राउन्ड होइन, मैले एमबिए गर्दै गर्दाखेरि सबैभन्दा एउटा कुनै पनि बिजनेस रन गर्न चारवटा चिज चाहियो नि त, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन होइन। हामीसँग ठाउँ पनि छ काम गर्नलाई, लेबर हामी सबैजना लेबर इन्टेन्सिभ काम पनि गराउँछौँ, अर्गनाइजेसन पनि छ। सबैभन्दा स्क्यार्स रिसोर्सेस भनेको क्यापिटल हो जस्तो लाग्छ कि नेपाली फिल्म इन्डस्ट्रीले। अनि म एकदमै रिलेट के गर्छु भने बचाउन पर्छ यदि केही भनेदेखि चाहिँ प्रड्युसर बचाउनु पर्छ, त्यो फाइनेन्स बचाउनु पर्छ है। अनि त्यो आफैसँग पनि रिलेट हुन्छ। अनि मार्केटिङमा मैले एमबिए गरेको होइन, अनि प्रडक्टलाई सबैभन्दा बढी खर्चको रूपमा लिन्छ क्या पब्लिसिटी या भनौँ ब्रान्डिङको पार्टहरू, त्यो खर्च होइन, त्यो पार्ट अफ इन्भेस्टमेन्ट नै हो है भन्ने जस्तो लाग्छ होइन। अनि यस्तै चिजहरू होला त्यो सबकन्सियसली आउँछ क्या अटोमेटिक। अनि अर्को भनेको नाम एकदम याद हुन्छ क्या मलाई। एकचोटि कमेडी के भएको छ भने पूर्वमा गएको थिएँ म, कुन हो फिल्मको पब्लिसिटी थियो, अनि स्टेजमा हामी प्रमोसनमा त्यो गीत सित के गाइरहेको थियौँ, एकजना मान्छे यस्तो पुरा चियर गरेर राख्नु भएको थियो होइन। अनि यस्तो हेर्छु, तपाईँको नाम नबिना हो भनेर भने मैले होइन। अँ हो, तपाईँले कसरी चिन्नुभयो भन्छ नि, मलाई थाहा छैन मैले कसरी चिनेँ कसरी चिनेँ होइन, नाम चाहिँ याद आयो तर मान्छे कहाँ भेटेको मलाई यादै आएन होइन। अनि त्यसपछि अलिकति ध्यान एकदम भिड थियो क्या, अनि पछि मैले सोचेँ उहाँले मलाई पछि याद आयो क्या नबिना भट्टराई हो। इन्स्टामा यति धेरै म्यासेज गर्नु भएको रहेछ कि त्यो मलाई फोटो र त्यो नामै कण्ठ भयो रहेछ कि होइन। अनि भनेको मैले बोलाउँदै गर्दाखेरि चाहिँ जेनरली नामले सबैको नाम याद हुने क्या। अनि मलाई त्यो पोजिसन चाहिँ सिरियसली भन्नुपर्दाखेरि चाहिँ सबैजना इक्वलै लाग्छ होइन, किन हामीले एज अ मेसिन काम गरेर हो नि त, सबै पार्टले इक्वल्ली काम गर्नु पऱ्यो नि त होइन।
ए
त्यो भएर हो त्यो मान्छे नै त्यस्तै होला जस्तो लाग्छ। म त त्यसरी नै आइयो नि त ब्याक उसमा काम गरेर।
मलाई चाहिँ
यसले पोजिटिभ नै भइरहेको छ कि कहिलेकाहीँ यो चिजले तपाईँलाई ब्याड इफेक्टहरू पनि गरेछ?
कहिले कहिले चाहिँ के भएको छ भने बाउन्ड्री सेट नगरेको कारणले गर्दा म एकदम ओपन छु, अनि त्यसपछि भोलाटाइल हुने क्या, बाउन्ड्री सेट नगरिसकेपछि आज भेट्दाखेरि सर, भोलि भेट्दाखेरि चाहिँ दाई, पर्सि ब्रदर, अनि ब्रो, अनि त्यसपछिबाट होइन दा ब्रोवालामा झर्दै झर्दै मान्छेहरू आउँछन् होइन। म त डे वानमा मैले जसलाई जसरी ग्रिट गर्छु म सधैँ त्यही हो क्या, सेट हुन्छ नि त होइन। किनभने एउटा त्यो रेस्पेक्ट दिनुपर्ने ठाउँमा रेस्पेक्ट दिइन्छ, माया गर्नुपर्ने ठाउँमा माया गरिन्छ। तर जसले त्यो बानी बेहोरा चेन्ज गर्दै आउँछ नि त्यस्तो चिजमा चाहिँ ए मान्छेसँग म बेकार अलिकति म डिस्टेन्स राख्नुपर्छ रहेछ भन्ने चाहिँ कहिले कहिले मलाई त्यो फिल हुन्छ होइन। तर म त्यो आउँदै आउँदैन। अनि त्यसपछि सबभन्दा राम्रो भनेको म भेट्दै भेट्दिनँ, भेटिसके पछाडि सक्यो त्यो भएर।
त्यही भएर तपाईँ
अनि त्यो बिचमा त्यो ग्याप राखेको भन्दा पनि भेटे पछाडि मलाई नो भन्न जस्तो गाह्रो लाग्ने के पनि हुन्छ। म पहिला माइन्डमा गरेर अब यो फिल्म गर्न पऱ्यो या यो मान्छेसँग म काम गर्ने हो कि होइन भनेर माइन्डमा गरेपछि गर्ने भनेपछि अनि बल्ल भेट्ने। अब एकदमै धेरै समस्या भयो भने चाहिँ नगर्ने, नत्र भने चाहिँ त्यो काम कसरी हुनसक्छ त भन्नेतिर जान्छ कि दिमाग अटोमेटिक।
बरु बरु राम्रोसँग गरौँ, गराउनु चाहिँ गरौँ भनेको आफै बरु इन्भल्भ हुने, आफ्नै इनपुटहरू लाउने।
अब भेटिसके पछाडि किनभने you never know नि त को राइट को रङ कसरी भन्ने। मलाई पनि त डेब्युमा कसैले पत्याएको थियो नि त, त्यो बेला मैले त प्रुफ त केही पनि गरेको थिएँ नि त, म कसरी जज गर्नु त अरूलाई होइन। अनि कुनै फ्याक्टर छ उहाँले गरेको पहिलाको कामहरू हेरेर ओ यो चाहिँ मैले गर्न सक्दिनँ होला भनेर म भेट्दै भेट्दिनँ। भेटिसके पछाडि चाहिँ म त्यो गर्नुपर्छ भन्ने माइन्डमा जान्छु कि अटोमेटिक।
ए ओके, भनेको तपाईँले कसैलाई
अनि इन्टेन्सनको मतलबै नै त्यही भयो, इन्टेन्सन राम्रो छ भने अगाडिको चिजहरू खासै मलाई म्याटर गर्दैन। अब नयाँ काम त एनी टाइम मेरो पनि त स्केप फ्लप भएको थियो नि त होइन। अब कसैले चाहिँ त्यही चिज जज गरेको भएदेखि त मैले प्रेमितै पाउँदिनँ थिएँ नि त।
हो
त्यही भएर हिट फ्लप होइन, इन्टेन्सन राइट हुनु पऱ्यो भन्नुको कारण चाहिँ।
उहाँले आफ्नो चिजलाई बहुत धेरै ध्यान दिएर हेरेर त्यसलाई नै इम्प्लिमेन्ट गर्नुहुने रहेछ। बहुत राम्रो। यो पिताम्बरको सुट चाहिँ एकदम लामो टाइमसम्म भयो है, कति एक वर्ष लाग्यो कि क्या हो?
90 डेज अराउन्ड लाग्यो।
90 डेज रेगुलर भयो है कि चेन्ज पनि?
एउटा हामीले 8-9 दिनको सेड्युल चाहिँ लुक्स चेन्जको लागि 4 महिना 5 महिना अगाडि गरेका थियौँ। त्यसपछि आर्टिस्टहरूलाई लुक चेन्ज गर्न दिएर अर्को सेड्युल चाहिँ कन्टिन्यू गऱ्यौँ हामीले।
सुटिङ गर्दाखेरि चाहिँ सबै चिजहरू कम्फर्टेबल थियो, किनकि सबैजना लगभग एकदम पपुलर पपुलर एक्टरहरू, स्टारहरू नै हुनुहुन्छ। तपाईँको लागि चाहिँ कति कम्फर्टेबल थियो स्केड्युल मिलाउनदेखि लिएर सबै चिजहरू हेर्न पर्यो?
मलाई चाहिँ यो क्वेसन धेरै आउनु थालेको छ आजकल होइन।
ए हो, सबैले सोध्ने प्रश्न सोधौँ नि।
यो क्वेसनले नि मलाई के लागिरहेछ भने टफ काम गरे हो क्या, मैले खत्रै काम गरे हो क्या जस्तो फिल चाहिँ भइरहेछ होइन। के थियो भने
होइन, कुमार दाईलाई इन्टरभ्यू मिलाउनलाई, सेड्युल बनाउनलाई यति धेरै टेन्सन भइरहेछ भने तपाईँलाई सुटिङ गर्नलाई कति धेरै टेन्सन भयो होला?
गर्नु पऱ्यो।
किनकि त्यो सुटिङ गर्न त बहुत धेरै टेन्सन हुन्छ।
यस्तो थियो, के थियो भने हाम्रो होमवर्क चाहिँ राम्रो थियो प्रीमा होइन।
ए
अनि हाम्रो सेड्युलहरू कसरी बनाउने के बनाउने भन्ने थियो। सबभन्दा चाहिँ मलाई सुट सुरु हुनुभन्दा चाहिँ अगाडि गाह्रो थियो कि के थियो भने हाम्रो इन्डस्ट्री अलिकति सानै छ होइन, अनि हामी एकअर्कासँग नचाहेर पनि ठोकिन्छौँ नि त, कसले के भनिरहेछ कसले के चाहेर नचाहेर ठोकिन्छौँ नि। अनि उहाँहरूको पर्सपेक्टिभ चाहिँ के थियो भने अब यसको र यसको इगो हुन्छ, प्रदीप कुन जनराबाट आएको, ऊ आफैमा स्टार, यता सौगात आफैमा स्टार, दया आफैमा स्टार। अब अनुपले पनि के भन्छ एटिट्युड बबालै दिन्छन्, तिमीले यस्तो त सक्दैनौ यार, यो तिमीले महाभारतै गर्यौ, तिम्रो लाइफको सबभन्दा ह्यासल काम गर्यौ, अब यो त तिम्रो रोकिन्छ, मेरो कान काटिदेऊ भन्नेहरू पनि थिए, के के गरिदेऊ भन्नेहरू पनि थिए कि। अनि हल्का डिमोटिभेट पनि भएको थिएँ, ओहो यो बहुतै गाह्रो नै गर्न आँट्यो कि क्या, यत्रो पैसा खर्च, टाइम वेस्ट, अनि आर्टिस्टहरूले त्यस्तै देखाइदियो भने त के गर्ने होला जस्तो लाग्थ्यो कि। तर हाम्रो सुटिङ होला त्यस्तो होइन, आर्टिस्टको बन्डिङ यति राम्रो छ, हामीले बजारमा चाहिँ मेकरहरूले आफ्नो फाइदाको लागि अनावश्यक रुमर फैलाएर रहेछौँ क्या आर्टिस्टहरूको नाम बेचेर।
ए
यति राम्रो बन्डिङ भयो। अब दया र सौगात एकअर्कामा कम्फर्ट हो कि, त्यो टाइमदेखि सँगै जर्नी सुरु गरेँ। तर प्रदीप चाहिँ डिस्टेन्सवाला चिनजान हो कि, ऊ छुट्टै इमेज भयो, छुट्टै क्यारी अन गर्ने भयो उसले, उनीहरूले छुट्टै क्यारी अन गर्ने भयो।
जनबाट
तर तिनजना सँगै हुँदा त्यो सिङ्क्रोनाइज छ नि, यति मजा आउँथ्यो कि त्यहाँनिर मलाई को सिनियर को जुनियर नै लाग्दैन थियो। कति कुरा दयाजीले प्रदीपलाई सोधिरहेको हुन्थ्यो, अब हामी यस्तो गरौँ ल, यस्तो गरौँ, म ठ्याक्कै हेर्छु, तिमीले मलाई यसरी हेरिदेऊ, मलाई थर्काऊ, अनि ल दा यस्तो गर्नु, म ठ्याक्क। त्यो यस्तो थियो कि उनीहरू चाहिँ कन्टिन्यू काम गरिरहेको जस्तो कि।
ए
अनि अघि प्रदीपले भनेको एउटा कुरामा कम्प्लिटली अग्री के भने इन्टेन्सन के, त्यो सिनेमामा म के गर्दैछु भन्ने इन्टेन्सन क्लियर भयो भने चाहिँ कति चाहिँ मेकरको इन्टेन्सनले पनि म्याटर गर्छ कि। मेकरको इन्टेन्सन चाहिँ यस्तो यस्तो गरिदिउँ, यिनीहरूको यस्तो गरिदिउँ, मैले सिनेमामा दुई चार सिन युज गरिदिउँ, कथामा होस् नहोस् मैले चाहिँ सेलिब्रेटी देखाउँ भन्ने भयो भने इन्टेन्सन नै रङ भयो नि त त्यहाँ। सो आर्टिस्टले ट्र्याक गरिहाल्नुहुन्छ त्यो कुरालाई। सबै यति राम्रो भयो कि उसले फर the first time सौगातलाई swimming सिकायो होइन, सौगात अहिले स्विमिङ गर्न सक्ने भएको छ होइन।
ए हो।
यस्तो राम्रो बन्डिङ, दिनभरि फाइट हुन्थ्यो उनीहरूको, त्यस्तो चर्को घाममा दिनभरि फाइट। त्यो फाइट सकाएर पनि बेलुका आएपछि यति दुईजनामा यति सिरियसनेस थियो कि भोलिपल्ट अझ एनर्जी चाहिन्छ भनेर स्विमिङ पछि के भन्छ प्रदीपको उता पर्सनल कोच जानुभएको थियो फाइट साइट सिकाउने, अनि बेलुका फाइट साइट, अझ उसको त डान्स पनि हुन्थ्यो, दिव्या पछि जोइन भयो, दिव्याले डान्स सिक्न पाएको थिएन, अनि पछि अब त्यो दुईजनाको त्यो सिङ्क्रोनाइज त हुनु पऱ्यो नि एउटै मुडमा भनेपछि ऊ डान्स पनि गर्थ्यो।
ए
मैले भने नि मेरो त आर्टिस्टहरूप्रति यति धेरै रेस्पेक्ट आयो कि यो सिनेमाबाट थुप्रै सिनेमा
त्यो बन्डिङ देखेर।
म स्टारहरूसँगै काम गरेँ हो होइन, पहिला पनि बन्डिङ चाहिँ भेटिरहेको हुन्न थियो कि मैले, कमै हुन्थ्यो कि आफ्नो आफ्नो काम सकायो, आफ्नो आफ्नो ठाउँमा गयो, आफ्नो आफ्नो रुममा बस्यो काम।
तपाईँ त स्टारसँग बाहेक त कामै गर्नुहुन्न नि। अँ अरे हो त गरेको छैन।
होइन, सिनेमामा मन पराएको, दर्शकहरूले मन पराएको सबै स्टारै हुन् नि, सुपरस्टारहरूसँग चाहिँ काम गरिँदैछ।
यस। ओके, त्यो स्विमिङ सिकाउने अथवा हुन्छ नि त्यो बन्डिङ क्रिएट गर्ने जिम्मेवारी चाहिँ बढी तपाईँमा थियो होला भन्न खोजेको, तपाईँ अग्रसर हुनुहुन्थ्यो होला
हजुर, त्यस्तो थिएन होला, किनभने वर्कसपमै भेट हुन्थ्यो नि त हामीहरू होइन।
हो? ए ओके।
यता स्क्रिप्टिङकै बेलामा सौगात दाई पनि त्यहीँ भेट भएको, दाइ दाइसँग पहिला एक दुईचोटि भेट भइरहेको थियो, हाइहेलो भइरहेको थियो, काम चाहिँ गरेको थिएन। तर स्विमिङको केस चाहिँ कस्तो हो भने पुरु दाइ त बिहान 3 बजीदेखि नै स्विमिङ गर्नुहुन्थ्यो रहेछ होइन। अनि सौगात दाईको रुमको छेउमा चाहिँ त्यो बिहानदेखि नै स्विमिङ गरेको आवाजहरू आउने रहेछ। अनि त्यसपछि चाहिँ एक दिन सेटमा कुरा भयो, मलाई चाहिँ आउँदैन भन्ने कुरा भयो। अनि ए मलाई पनि आउँदैन थियो, मेरो चाहिँ इन्सिडेन्स एउटा त्यस्तै छ क्या, स्विमिङ मलाई आउँदैन थियो। चितवन जाँदाखेरि चाहिँ एकचोटि पहिला पहिला एकदमै धेरै अनिश्चितकालीन बन्द हुन्थ्यो नि, याद चाहिँ छैन, हामी एसएलसी दिने बेलातिर होला, चितवन गएको।
के छ? ए अँ हो हो।
अनि म खोलामा त्यस्तो खासै पौडीचोडी खेल्ने मान्छे त होइन, अब काठमाडौँमै जन्मेको कि खोला गएकै थिएन कि। अनि सबैजनाले ध्यान ध्यान हाम फाले, अनि त्यसपछि मैले पनि होसै गरिनँ क्या, त्यो पौडी खेल्न पनि आउँदैन होला भन्ने नै आएन, म हाम फाले डुबियो कि, एकदमै गहिरो हुँदो रहेछ त्यो त। अनि त्यो जाने पनि नजाने नि अब चाल्दा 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 निक्ल्यो नि त होइन। अनि आएको जस्तो भयो। अनि त्यहाँ 10-15 दिन त्यो बन्द नखोलुन्जेलसम्म त्यहाँ काम भनेकै खालि दिनभरि पौडी खेल्ने, बेलुका माछा मार्ने, अनि बिहान फेरि त्यस्तो भयो।
पौडी खेल्ने।
अनि मलाई आयो, अनि मैले दाइलाई के भने नि, होइन यो डुब्न पर्ने रहेछ नि, आउँदो रहेछ भनेपछि अनि मैले दाइलाई लिएर गएर अनि केही हुँदैन हामी बचाउँछौँ, तपाईँ हाम फाल्नु भनेपछि यता अब स्विमिङ पुलमा त त्यति गाह्रो पनि भएन। अनि 4-5 फिटबाट हुँदा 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 सायद 5-7 दिनमा त अनि आउन थाल्यो दाइलाई त्यो।
ए
अब बेलुका अनि अलि रिफ्रेस पनि भइन्थ्यो अब गर्मी ठाउँ। दया दाइ आइसके पछाडि चाहिँ अरू टाइपको चिजहरू भयो
के भयो?
होइन। दया दाइ आइसकेपछि चाहिँ अब अरूहरू स्विमिङ चाहिँ बन्द भयो। मैले भन्न खोजेको अनि त्यही त त्यो जामा अरू त्यस्तो चिज त केही पनि होइन, अब दाइको आफ्नो स्टाइल होइन।
अरू चाहिँ के भयो?
अनि यो घुलमिल हुनमा चाहिँ सबैजनाको इक्वल नै हो, सबैजना एकदमै धेरै कोअपरेटिभ भएर होला।
ए
अनुप दाईसँग त म पहिला लिलीबिलीको बेलामा पनि काम गरेँ, अनि अनुप दाईसँग पहिल्यैदेखि एउटा कम्फर्ट जोन थियो। दिव्य दाईसँग मैले एक्टरमा काम गरेको, सौगात दाई र दया दाईसँग चाहिँ म अलिकति फर्स्ट टाइम काम गरेर आएको। तर उहाँहरू पनि एकदमै ओपन, दुईजनाको अलग अलग नेचर। सौगात दाई जोक गरे कि सिरियस बोल्दा थाहा नपाउने, अनि दया दाई चाहिँ एकदमै रमाइलो गफ गरिराख्ने खालको हुनुहुँदो रहेछ होइन।
थाहा नै हुँदैन।
फिजिकल
हाँस्नुहुन्छ म मजाले।
ए हाँस्ने हँसाउने
दया दाई त हो फिजिकली इन्टेन्स वर्कआउटहरू नगर्ने, आनन्दले बस्ने खालको, गफसफ गर्ने खालको, रिल्याक्स्ड खालको मान्छे।
रिल्याक्स।
ए सौगात दाईको चाहिँ थाहा नै नहुने।
सौगातको त इन्ट्रेस्टिङ कुरा के छ भने एकचोटि प्रदीप र सौगातको सिन थियो कि, अनि हामी दुईजना चाहिँ ल अब डिस्कस गरौँ एकछिन सौगातको रुममा गएर जाउँ भने होइन, दुवैजना स्क्रिप्ट बोकेर सौगातको रुम नक गऱ्यौँ, अनि एकछिनपछि खोल्यो, धुवै धुवा थियो कि रुममा, के रहेछ भनेर हामीले एकअर्कालाई पुरा धुपबत्ती बालेर सानो सानो भगवान्हरूलाई राखेर होइन पूजा गरेर।
ए अँ, पूजा गर्नु।
मलाई त यस्तो ऊ भयो कि त्यहाँ त दुइटा चेयर हुन्छ नि त होइन, म त यति धार्मिक मान्छे छ, अब के के बाउन्ड्री होला, यहाँ बसौँ कि नबसौँ, हामी यहाँ बसौँ भनेर सोधेँ। तपाईँ चाहिँ नि बस्नु न, यो चाहिँ नि सोध्नै पर्दैन नि। अनि हामी सौगातलाई के भन्छ स्टोरीमा डिस्कस गर्न गएका अरू नै धार्मिक कुराहरू के के गऱ्यौँ होइन हामीले। त्यसपछि हाम्रो त्यहीँ ऱ्यापअप भयो। अनि बेलुका हामीलाई प्रेसर भयो, ए त्यो डायलग प्रदीप तिमी त्यो आफै बनाऊ है, अलिकति करेक्सन गर है।
भएर फर्क्यो।
अनि फेरि माथि पुगेर सौगातलाई त्यो अलिकति डायलग हेर्नु न, अनि त्यही त मलाई चाहिँ नि यही चाहिँ गाह्रो हो कि यो भन्ने होइन। उसको इन्ट्रेस्टिङ फ्याक्टरै के छ भने अलिकति मिस्टिरियस टाइपको पर्सन जस्तो फिल गराउन सक्छ नि। अनि मान्छेलाई जति क्युरियोसिटी हुन्छ अबाउट the person त्यति धेरै एट्र्याक्सन हुन्छ नि त। भने मतलब कस्तो रहेछ कस्तो रहेछ भन्दा भन्दै उसले भने जस्तै त्यो मेन्टेन गरेर हो कि एज अ पर्सन नै त्यस्तो हो। तर स्विट सफ्ट मान्छे हो, कहीँ कतै हल्ला यसमा पनि इन्भल्भ नहुने, लर्निङ एटिट्युड चाहिँ हेभी छ है। यो सिक्ने भनेपछि भर्खरै थाकेर गए पनि ल सिकौँ भन्ने चाहिँ छ।
ए ओके। प्रदीपजीको पहिला पहिला डान्सहरू खासै देखिँदैन थियो है, मैले नाचेको प्रायः देखाएको थिएन। तर यसपालि यो सम्भवतः फ्यान भएमा पहिलोचोटि नै होला यति मजाले नाच्नुभएको र त्यो पर्फेक्टली क्यारी अन गरेको त्यो स्टेप्सहरूलाई क्लियरली, त्यो सिक्नलाई कति प्रोसेस लाग्यो अथवा कति मेहनत गर्नुभयो तपाईँले?
हजुर
किनकि तपाईँ हरेक चिजमा एकदम धेरै मेहनत गर्नुहुन्छ, क्यारेक्टरमा होस् अथवा सबै चिजहरूमा आफू कस्तो देखिनुपर्छ, कतिसम्म आफ्नो पर्फर्मेन्स दिनुपर्छ भन्ने चिजमा, यसमा चाहिँ कति मेहनत लाग्यो
गरी हामीले हामीले 1.5-2 महिना त रिहर्सल गऱ्यौँ होला यहाँनिर।
त्यो डान्सको लागि?
यता वर्कसप हुँदै गर्दाखेरि दिदीको फेरि एकदमै गीतको सेलेक्सन अनि त्यसपछि त्यो गीतमा कस्तो धेरै मेहनत छ नि त होइन। अब ऐँचो पैँचोकै कुरा गरौँ या त्योभन्दा अगाडिका फिल्महरूको कुरामा, अनि उहाँ पर्टिकुलरली यो चिज चाहिँ यस्तै चाहिन्छ है भनिसके पछाडि अनि मलाई त एक्सप्लोर गर्ने त हो होइन, एक्सपेरिमेन्ट गर्ने, कसैले ममाथि ट्रस्ट गरेर राख्छु भने मैले 100% दिने ट्राई गर्ने नै हो। अनि त्यही हो, मलाई पनि खासै मैले त्यति धेरै डान्स गरेको थिइनँ, तर योपालि चाहिँ अब कवि दाई अनि त्यसपछि दिदीहरू सबैजना अबले गर्नुपर्छ, सकिन्छ सकिन्छ भन्ने भएपछि सुरुको 2-4 दिन त अलिक गाह्रो भएको थियो। अनि त्यही हो, प्र्याक्टिस गर्दाखेरि अब अहिले राम्रै देखिया छ अब सबै चिजहरू हिसाबले।
एकदम राम्रो।
म आफै सक्ड भएँ क्या, अँ भनेर हुन्छ नि
होइन, उसले त्यो प्रीको टाइममा नि अरू कुरा स्किप गरे पनि त्यो गर्दैन थियो कि फाइट डान्स चाहिँ।
डान्स। ओके।
ऊ फोकस चाहिँ केमा छ भने ऊ एक्सप्रेसिभ नभए पनि अथवा त्यो कुरालाई चाहिँ भनी भनी नजताए पनि यो चिज चाहिँ यो कुराको लागि चाहिन्छ है भनेर मतलब त्यो सेल्फ रियलाइजेसन भनौँ अथवा आफैले आफैलाई उ गरेर चाहिँ त्यो स्किप गर्न खोज्ने, बुझ्न खोज्ने, एकदम क्युरियस हुने। त्यो गीत त हाम्रो एकदम फास्ट बिटमा छ नि त, अनि स्लो गरेर उसले स्लो गरेर स्टेपहरू क्लियर गरेर बुझेर अनि फेरि फास्ट बिटमा कन्टिन्यू गरेर धेरै मिहिनेत गरेको छ।
कस्तो फास्ट बिटमा छ त्यो त, गाउनै पनि गाह्रो छ यतिकै पनि।
यहाँबाट उता परासी गएपछि पनि उसले दिनभरि सुटिङ
वाउ।
परासीमा पनि हामीहरू
गरेर आएपछि पनि बेलुका प्र्याक्टिस गरेर हुन्थ्यो होइन गीतमा। र उसले चाहिँ च्यालेन्ज एक्सेप्ट गर्ने नेचर छ कि, जस्तै अगाडिका फिल्महरू भन्दाखेरि पनि हामीले हेरेको एउटा लभर बोय, जो कोही आर्टिस्टमा त्यो गट्स हुँदैन नि, म एउटा कमेडी गर्छु, मेरो भोलि करियरमा चाहिँ कमेडियन बनाइदेला भोलि मलाई यो चलचित्र मन परायो भने रिस्क फ्याक्टर पनि हुन्छ नि त। एक्सन फिल्म त ड्रिमै हुन्छ एउटा एक्टरको लागि, ल बबाल हिरोइजम देखिन्छ भने। तर उसले प्रिभियस गरेका फिल्महरूमा चाहिँ एक्सपेरिमेन्ट गरौँ, एक्सप्लोर गरौँ, म भित्र के के छ मैले नै नदेखेका कुराहरूलाई चाहिँ अलिकति ग्लोरिफाई गरौँ भन्ने टाइपको लागेर पनि मलाई प्रदीपको त म धेरै कुराबाट इम्प्रेस छु कि आज फेरि प्रदीप र म भएर होला होइन, एकदमै धेरै हामी दुईजना सेन्ट्रिक भएर कुरा गरिरहेछौँ।
त्यही नै हो नि, अब तपाईँहरू दुवैजना हुनुहुन्छ,
तर के हो भने एक्टर बन्छु भनेर कसैले ड्रिम राखिरहेछ अथवा अपकमिङ कोही हुनुहुन्छ, कोही अझै स्ट्रगल गर्दै हुनुहुन्छ भने चाहिँ एउटा आइडियोलोजी मानेर हिँड्न सक्ने चाहिँ हो कि प्रदीपलाई।
त्यो त्यसमा त कुनै शङ्कै छैन।
म यदि मैले केही नेचरमा शुद्धिकरण ल्याउनुपर्छ भने चाहिँ म प्रदीप जस्तो बन्नुपर्छ। एउटा चाहे मेकरलाई साथ दिने कुरामा होस्, चाहे आफूले एक्सपेरिमेन्ट गर्ने कुरामा होस्, चाहे सिनेमाप्रतिको सिनेमामा कति डिभोटेड हुनुपर्छ भन्ने कुरामा होस्, उसमा त्यो धेरै कुराहरू छ। मलाई त यो फिल्मले अब पुग्दैन, हामी त थुप्रै फिल्म गर्दैछौँ होइन, त्यो सबै निकाल्दै
हो,
होइन, डेफिनेटली म त
निकाल्दै
अग्रिमेन्टै
अफर आयो भने त
जानुपर्छ।
भइसक्यो क्या।
why not, why not, why not.
प्रदीपजीको चाहिँ त्यो हामी कहिलेकाहीँ अब क्रिटिसाइज गर्नु पऱ्यो भने पनि त्यो क्रिटिसाइज मात्र हुँदैन कि, त्यहाँ अब तारिफ गर्न त्यो अटोमेटिक हुन्छ कि उहाँको।
प्रदीपको प्रब्लम कुरा काट्दा काट्दै उसकै तारिफ भइरहेको हुन्छ कि।
एक्ज्याक्टली
हो र?
मैले बेला बेलामा यसो भनिरहनु पऱ्यो भने केही चिज इस्युहरूमा क्रिटिसाइज गरौँ भनेर भने गरिन्छ, त्यो क्रिटिसाइज गरिन्छ होइन। तर फेरि अगाडि भूमिका चाहिँ यत्रो हुन्छ कि लामो, अब उहाँको त्यो यस्तो एक्टर है खतरा त्यो पछाडि नगरौँ कि क्या अब क्रिटिसाइजै, ठिक छ त, सबै चिज ठिकै छ त।
Same thing happen to me.
अनि एउटा चिजको लागि के भनिरहनु भनेर भने जस्तो कि त्यो अटोमेटिक, किनकि उहाँको हेऱ्यो गर्न बाँकी केही छैन, सबै खाले चिजहरू गरिसक्नु भएको छ, रोमान्स गर्नुभएको छ, के अरे क्यारेक्टरहरूमा कस्तो राम्रोसँग काम गर्नुभएको छ होइन, भन्न खोजेको। अनि त्यो एउटा सानो तिनो खोट त जसमा पनि हुन्छ, किन नभनौँ भनेर भने जस्तो हुने कि।
त्यो त छुट्टै कुरा हो। मेरो एक्सपिरियन्स के हाम्रो 3 चोटि जति अलिकति इस्यु जस्तो होला जस्तो भएको थियो कि समथिङ केही म्याटरमा हामी भेट्नुपर्ने थियो, कुरा गर्नुपर्ने थियो नि। उसकै भेन्यूमा गएको थिएँ कि म, त्योभन्दा अगाडि म चिया खाँदै बसिरहेको थिएँ। मैले चाहिँ सबको अगाडि उसको माहौल बनाइरहेको थिएँ, थर्काएर मेरो देखाइरहेको थिएँ मैले, लेडी टाइगरवाला हुन्छ नि। आज म प्रदीप आएपछि म यो सिधा कुरा गर्ने हो कि यस कि नोमा जाने हो त ल्याङ हुन्छ नि कि के दिइरहेको थिएँ मैले। ठ्याक्क ढोका नक गरेँ, ठ्याक्क हेलो the hello सबैलाई हेलो हेलो गरेँ, आएर बस्यो। अनि त्यसपछि उसले यसरी गरिदियो कि म उसँग के टपिकमा कुरा गर्न आएको थिएँ नि, उसको यो छ नि 3-4 चोटि मलाई एक्सपिरियन्स भइसक्यो होइन, यो मलाई मात्रै भयो होला जस्तो लाग्थ्यो। मैले उसँग काम गरेका पुराना मेकरहरूसँग, अब इच्छा छ नि जसलाई उसँग काम गर्ने सबैलाई सेम भएर रहेछ कि।
हामीलाई त्यही हुन्छ भने कि।
उसको त्यो औरा नै त्यस्तो हो कि अथवा एकदम म्यानिपुलेटिङ छ कि के छ होइन, ठ्याक्कै बिर्साइदिन्छ नि उसले।
हो र? होइन, त्यो कस्तो लाग्छ भने राइट रङ भन्ने कुरा डिस्क्रिमिनेसन पावर क्या, विवेक भन्छ नि होइन। डिस्क्रिमिनेसन भनेको विभेद होइन कि विवेकवाला, के सही के गलत होइन।
विवेक
अहिले पनि दिइसक्यो है, हामी म्यानिपुलेट भइसक्यो।
म त फ्यान भएँ यार हो।
होइन, मेरो भनाइ चाहिँ के भने एकदम सत्य, जस्तै एउटा सिम्पल कुरा मैले चाहिँ कसरी अप्रोच गर्छु या म आफूलाई आफूलाई कसरी प्रेजेन्ट गर्छु भने एकदम ध्रुव सत्य भन्ने कुरा त अब हामीले यहाँ दिउँसो भनिरहेको छौँ, अमेरिकामा रात भइरहेछ होइन। उसको ठाउँमा ऊ राइट, हाम्रो ठाउँमा हामी राइट होइन। मेरो एउटै यदि केही खुबी छ भने चाहिँ म मेरो कुरा प्रष्ट रूपमा राख्न सक्छु होइन। अनि सुन्ने मान्छेले ध्यान दिएर सुन्यो भने त बुझिहाल्छ नि होइन। अघि भने जस्तो इन्टेन्सन क्या होइन, राइट इन्टेन्सनले गरिरहेको छ, कहिले कहिले प्रेजेन्टेसन गलत होला तर इन्टेन्सन सही छ भनेदेखि बुझिहाल्छ। एकछिनको लागि मिसअन्डरस्ट्यान्डिङ भए पनि त्यो डिस्क्रिमिनेसन पावर भने नि सही गलत छुट्याउन सक्ने क्यापेसिटी हामी सबैजनामा भइहाल्छ नि त। सायद त्यो भएको होला है, होइन यसले भनेको ठिकै हो नि त भनिसकेपछि त सकिहाल्यो नि समस्या होइन।
अन्ततगत हामी सहमत भयौँ।
त्यस्तो चाहिँ होला।
हामी तपाईँसँग सहमत छौँ यसमा।
त्यो कहिले पनि अपोजिट हुन्छ जस्तो लाग्दैन होइन। मैले के भने नि जस्तै यसरी 6 लेख्छ, मैले 6 देखेँ, तपाईँले 9 देख्नु भयो होइन।
9
हाम्रो आफ्नो आफ्नो पर्सेप्सन भनिन्छ नि होइन। यो सेकेन्ड इन्स्टलमेन्ट मात्रै रहेछ कि, यसको थर्ड इन्स्टलमेन्ट पनि हुँदो रहेछ कि।
के रहेछ त अझ हामीले
जस्तै पहिला हामीले के भन्थ्यौँ, तपाईँको ठाउँमा तपाईँ सही, मेरो ठाउँमा म सही भन्छौँ नि त। अब प्रब्लम त्यहाँ हुन्छ क्या, तपाईँले म सही हो यो 9 हो भन्नुहुन्छ, मैले म सही हो यहाँ 6 हो यो भन्छु नि होइन। तर यो 6 हो कि 9 हो त त्यो लेख्नेलाई त थाहा छ नि त। अनि त्यो लेख्नेलाई गएर सोध्यो भने भइहाल्यो नि त, यो 6 हो कि 9 हो होइन। भनेपछि हामी त डिस्कस गर्नै पर्दैन। मैले भन्न खोजेको हामी जब अडिक रहन्छ नि, म त एनी टाइम चेन्ज हुन सक्छु। यदि कसैले मलाई भन्छ कि यो यो हो भन्यो भने त मेरो लागि त राम्रो कुरा हो नि, मैले नयाँ चिज थाहा पाएँ होइन। अनि म एकदम लिबरल मान्छे हो क्या, either you convince me or I'll convince you.
Yes, अस्ति नै उहाँले एउटा कहाँ भन्नुभएछ, म यो कन्ट्रोभर्सीहरूमा बोल्दिनँ है अब चाहिँ
ए अँ हो हो
भन्नुभएको रहेछ। भन्न खोजेको त्यो चिजहरूले मेबी धेरैजनाले नबोल है तिमी भनेर भन्नुभयो होला।
अँ हो
के अरे इभन मेरै भनाइ पनि के हुन्थ्यो भने सधैँभरि प्रदीपजी यसरी नबोल्दै हुन्थ्यो, किनकि उहाँ अर्को शालीन व्यक्ति भनेर चिनिरहेको, अनि जो आफूलाई मनपर्ने एक्टरहरूले चाहिँ यो चिज चाहिँ नगर्दै हुन्थ्यो भन्ने चिजहरू।
हो
अब एक्सेस के त हामीले त भन्ने त मिडियाबाटै हाम्रै प्लेटफर्मबाटै भन्नु पऱ्यो नि त, र अरूले पनि भन्नुभएको थियो होला धेरैजनाले।
हो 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 नि, अनि डेफिनेटली
अनि त्यो उहाँले ठ्याक्क त्यो पोइन्ट आउट गरेर ठ्याक्क त्यो एउटा प्रिमियरमा, एक्टरकै प्रिमियरमा उहाँले म यो बोल्दिनँ, यो बोल्नुपर्ने मान्छेले बोल्नुहुन्छ
हो हो होइन, राइट कुरा।
यो चाहिँ यस्तो लाग्यो मलाई।
भन्नुभएछ कि।
अब म त उसको सिनेमाको डिरेक्टर मेकर भएर मेरो पनि कन्सर्नको सब्जेक्ट हो नि त यो। अनि मलाई चाहिँ के फिल भयो भने सेल्फ मेड मान्छे हुन्छ नि जसको लड्दाखेरि कोही छैन समात दिने, अगाडि बढ्दै गर्दाखेरि खुसी भएर हात तान्ने मान्छे कमै हुन्छ नि।
हो
ऊ चाहिँ एक्सप्रेसिभ ज्यादा हुँदो रहेछ कि, यति धेरै कुराहरू मनभित्र हुन्छ र सबैको आवाज बन्नु, भोइस अफ the voice बन्न मन लाग्छ नि, यो पनि म जस्तै होला, यो पनि म जस्तै होला भनेर अरूको कुरामा पनि कन्सर्न राखिदिने होइन।
हो
तर हाम्रो नेपालमा चाहिँ के रहेछ भने यो अलिकति प्यानल अलिकति रिजर्भ हुन्छ नि, जस्तै प्रदीप चाहिँ पिताम्बरमा छ भने बिङ पिताम्बरको मेकर मलाई चाहिँ प्रदीप पिताम्बरको मात्रै हुनु पऱ्यो, अरू सब्जेक्टमा नबोल्ने, अरू सब्जेक्टको कन्सर्न नराख्ने भइदियो हुन्थ्यो भन्ने हुन्छ।
एक्ज्याक्टली हो, त्यो त हो।
तर त्यो बेलामा चाहिँ हामीले बिर्सिन्छौँ कि एउटा गुड ह्युमन बिङ हो नि त। अनि उसको त्यो एउटा प्रब्लम पनि, प्लस पोइन्ट पनि, जे पनि अब मान्छेले त्यसलाई अनेक थरीबाट पोर्ट्रे गरिरहेछन् होइन। ऊ भोइस अफ the voice हुनसक्छ। हाम्रो कसैको सिनेमा कहीँ अड्किरहेछ, त्यहाँ कोही बोलिदिँदैनन्, अब सेन्सरमा के के भइरहेछ, हामी त भर्खर सिक्दैछौँ भन्ने कुराहरू भयो कि। एउटा कङ्गना रनौतको इन्टरभ्यू सुनेको थिएँ कि मैले, यति वर्ष भयो, यति यति वर्षमा उसले एक्टिङ सिक्दैछ भने एउटा स्टार किडलाई दिनुभएको थियो उहाँले होइन, सायद हामीले हेरेकै होला। त्यस्तै नबोलेसम्म त त्यो कुराको जहिले पनि ऊ भयो नि, आज ऊ बोल्ला भोलि उसले अर्को जेनेरेसनलाई सिक्योर गराइदिन्छ नि त त्यो ठाउँ त। अनि कतिपटक चाहिँ के हुन्छ भने एक्सप्रेसिभ छ, इनोसेन्ट छ, बोल्दा बोल्दै उसबाट धेरै कुरा निकाल्न खोज्छन् मान्छेले होइन। अनि फेरि ऊ ओपन छ कि अब भित्रभित्र कुटिलता धेरै भरिया भए पो यति बोलिसके भयो भन्ने हुन्छ त।
हो, तपाईँलाई चाहिँ तपाईँलाई आफैलाई पनि लागेको हो त्यो कि होइन? तपाईँले त किनकि एउटा एङ्गलबाट हेर्ने भने त फेरि सही चिज पनि गरिरहनु भएको थियो नि त, जे बोलिरहनु भएको थियो आखिर तपाईँले सत्य नै बोलिरहनु भएको थियो, जे गरिरहनु भएको थियो सही नै गरिरहनु भएको थियो, त्यो गलत नै त थिएन। अरूले हेर्ने दृष्टिकोणबाट जे जे देखिए पनि, जे जे भनिए पनि तपाईँको एङ्गलबाट त अथवा धेरैजना हामीले नै पनि अर्को अर्को एङ्गलबाट तपाईँले भने जस्तो 6 र 9 कुन चाहिँ सही कुन चाहिँ गलत भन्ने चिजमा त्यो त सही त सही नै थियो नि त त्यो त।
यस्तो लाग्छ, पहिला जस्तै अब म बोलेको भनेको त प्रकाशमा प्रेमितकै बेलामा हो होइन, त्योभन्दा अगाडि त खासै म बोलेको पनि थिएन, किनभने मलाई थाहै थिएन के राइट के रङ, अब सिक्दै गइरहेको थिएँ होइन, यस्तै त होला नि यस्तै त होला भन्ने भइरहेको थियो।
एक्ज्याक्टली हो।
तर जब रियलाइज भयो कि यो चाहिँ राइट हो यो चाहिँ रङ हो भन्ने कुरा त थाहा हुन थाल्यो नि त। अनि म जति बेला नि बोलेको छु मेरो बेनिफिटको लागि त बोलेको छैन, न म त्यो फिल्मको प्रड्युसर न डिस्ट्रिब्युटर, म त नितान्त एउटा कलाकार हो। मैले मेरो जे जब डिस्क्रिप्सन हो एग्रिमेन्टमा जे लेखाएको छ त्यो काम त गरिसकेको थिएँ होइन। तर पनि मैले अघि भने जस्तो प्रड्युसर बच्नु भनेको होल फिल्म इन्डस्ट्री बच्नु हो। एउटा प्रड्युसरले त 50जना 100जनालाई रोजगार दिएको हुन्छ, उहाँले त मैले खेल्न पर्दैन नि, त्यो प्रड्युसरले त भोलि अर्को फिल्म बनाउँछ, अरू त्यसमा त काम त बन्दै जान्छ नि त। म त वर्षमा 2 वर्षमा एउटा फिल्म खेलेर होला, ज्यादा ज्यादा एउटा वर्ष 2टा फिल्म खेलेँ होला होइन। अनि म चाहिँ एकदमै लोयल्ली आफ्नो काम चाहिँ एकदम लोयल्ली गर्नुपर्छ जस्तो लाग्छ क्या होइन। अनि म प्रकाशको बेलामा बोल्दा, प्रेमितको बेलामा बोल्दाखेरि मलाई केही भयो भन्दा पनि होल प्रोजेक्टलाई रिप्रेजेन्ट गरेर बोला। यदि म कतिपय टाइममा हुन्छ नि, जस्तै देशसँग रिलेटेड कति इस्युहरू आइरहेको हुन्छ, के सही हो के गलत हो, अलिक जान्ने बुझ्नेले बोलिदियो भने पो अरूले चाहिँ थाहा पाउँछ, ए यो यस्तो रहेछ है, के राइट के रङ भनेर छुट्याउँछ।
एक्ज्याक्टली।
अनि त्यो साइड एउटा दायित्व पनि होला जस्तो लागेर बोलेको हो होइन। अनि अहिले पनि मलाई कुनै पनि बेलामा यो किन बोल्नु भयो भनेर सोध्नु भने अब मैले यो कारणले बोलेको हो भन्न सक्छु। तर रिसेन्टली अब म बोल्दिनँ भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि किन बोले त थाहा छँदैछ, तर भन्दै गर्दाखेरि चाहिँ नबोले पनि हुन्छ नबोले हुन्छ। जस्तै प्रकाश गर्दै गर्दाखेरि चाहिँ एज अ क्यारेक्टर प्रुभ गर्नुपर्छ भनिसकेपछि मैले ट्राई गरेँ होइन, ल ठिक छ, अब आफ्नो हकहितको लागि बोल्न सक्छु थाहा छँदैछ, नबोल्दा पनि हुन्छ, चुप लगाएर बस्दाखेरि राम्रो लाग्छ भनेदेखि म चुप लाग्नु पनि सक्छु भन्न खोजेको हो क्या होइन। त्यो म एकदमै एकदम आवेशमा आएर इमोसनमा आएर होइन कन्ट्रोल नभएर बोलेको होइन क्या। म एकदम कन्सियसली यो चिज चाहिँ होसो हवासमा यो मेसेज चाहिँ कन्भे हुनपर्छ, यो मेसेज चाहिँ रिले गर्नुपर्छ भनेरै बोला हो होइन।
होस हवासमा। एक्ज्याक्टली।
यदि मलाई चाहिँ म एकदम बोल्दा बोल्दा एकदमै विचलित भएर बोल्या, म जिन्दगी फेसबुकमा लाइभ आएको छैन, जिन्दगी इन्स्टाग्राममा लाइभ आएको छैन, मलाई त्यस्तो एकदमै बोल्न मन लागेर बोल्या पनि होइन। म जहिले पनि क्यामेरा थ्रुबाट अडियन्ससँग कुरा गरिरहेको छु भनेर बोल्या पनि होइन। म प्राइभेटली जे बोल्छु म ग्रुपमा र क्यामेरा अगाडि पनि त्यही बोल्छु होइन। अहिले म सिर्फ तपाईँसँग मात्रै गफ गरेर आएको क्या, हेर्ने मान्छेलाई मन पऱ्यो मन नपऱ्यो भन्ने अलग कुरा भयो, तर म तपाईँले जे सोधेर हुन्छ म त्यसको जवाफ मात्रै दिइरहेको, एक्ज्याक्टली भएको चाहिँ त्यति मात्रै हो। अनि म अहिले बोल्दिनँ भन्नुको रिजन पनि के हो भने म मिडियाबाट एकदमै धेरै गाइडेड हुन्छ होइन। अडियन्सको भोइस मसँग ल्याउने पनि मिडिया, मेरो भोइस अडियन्सकोमा पुऱ्याउने पनि मिडिया। यदि मिडियामा आइरहेछ र मैले यस्तो गर्दा राम्रो हुन्छ भने कन्स्ट्रक्टिभ सजेसन्स आइरहेछ भने why not, let's give it a try. अब म एक्टरको बेलामा त केही पनि बोलिनँ, त्यसमा बोल्नुपर्ने धेरै चिजहरू थियो होइन।
हो, उहाँले किन बोल्नु भएन भनेर।
म नबोल्दै गर्दाखेरि कसैलाई त ठुलो लस भयो नि त होइन। म बोल्दै गर्दाखेरि जति पनि फेसबुकमा मलाई फलो गर्ने या वर्ल्ड वाइड फलो गर्ने चाहिँ उहाँहरूलाई के राइट के रङ थाहा हुन्थ्यो क्या।
एक्ज्याक्ट।
एक्टरको विवाद के हो भनेर आज पनि कसैले सोध्यो भने जेनरल पब्लिकलाई थाहै छैन। किन थाहा भएन भन्दा हाम्रो समस्या प्रष्ट राख्न सक्ने मान्छे भएन होइन। मैले किन राखिनँ, मलाई बोल्दै नबोल भनेको छ।
अर्को एउटा पनि रिजन जस्तो लाग्यो मलाई मिडिया।
तपाईँहरूको भ्युजको हिसाबले पनि मेकरलाई त कसले चिन्दैन, मेकरलाई गर्नुपर्ने प्रश्न भने एक्टरलाई गएर सोधिदिरहेको हुन्छ। एक्टर त त्यो पार्ट हो नि त एउटा सिनेमाको, उसलाई त सबै सबै सुख दुःख थाहा हुन्छ नि त होइन।
माइक अगाडि आएर बोलिदिनु होला कृपया, एकदम बिलासी नभइदिनु होला, टाइगरहरू सुत्दैनन्।
हो
यो सुरुदेखि भनौँ है, यो कस्तो हुन्छ भने मेकरको एउटा पर्सपेक्टिभ हुन्छ, एक्टरको एउटा पर्सपेक्टिभ हुन्छ होइन।
या
अनि तर यो ब्लेन्ड भएर सिनेमा बनाएको हुन्छ नि त दुईजना। अनि कति प्रश्नहरू चाहिँ मेकरलाई पनि सोध्नुपर्ने हुन्छ कि, त्यो प्रश्नहरू सिधै एक्टरलाई गएपछि एउटा फ्यामिलीमा केही प्रब्लम पऱ्यो भने तपाईँले त्यो बच्चालाई 5 वर्षको बच्चालाई के भएको थियो भन्यो भने उसले घरमा जे देखाएको छ त्यही भन्छ कि, बाबा मामुको झगडा भएको थियो, यस्तो भएको थियो भन्ने हुन्छ। अब त्योभन्दा एडल्ट अलिकति अलिकति ठुलो हुन्छ नि, अब 15-16 वर्षकोलाई सोध्नु भने केही होइन, सामान्य यहाँनिर भाइ र म खेलिरहेको थियो भनेर मेन्टेन गर्छ होइन। अब त्यो बाबा आमालाई सोध्यो भने होइन बच्चाहरू झगडा गरिरहेको थियो भन्छन् कि। भने जस्तै घटना एउटै हो, भन्ने कसले र कसरी पोर्ट्रे गर्ने भन्ने हो कि। जुन कुरा मेकरलाई सोध्नुपर्ने थियो त्यो एक्टरलाई सोधेपछि ऊ त्यो फ्यामिली मेम्बर भएपछि त उसले पोर्ट्रे गर्नु पऱ्यो नि त स्टोरी।
पऱ्यो पऱ्यो पऱ्यो।
र ऊ आफू इरेस्पोन्सिबल भएर मलाई के मतलब, मैले पैसा लिइसकेँ, मैले सुटिङ गरिसकेँ, खेल्ने काम खेलिसकेँ, डबिङ गरिसकेँ भन्ने त होइन नि त। मिडियाले पनि रेस्पोन्सिबल भएर कति कुराहरू चाहिँ मेकरसँग रिलेटेड हुन्छ कि। जस्तै अस्तिको केसको कुरा भयो होइन, त्यो त उसले ऊ दर्ता गर्न त गएको हुन्न नि त सिनेमा, एउटा एक्टर त सिनेमा दर्ता गर्न गएको हुन्न, त्यहाँ त मेकर गएको हुन्छ। यो प्रोसेसको कुरामा चाहिँ उहाँलाई नै स्पष्टीकरण मागेर दुवै पक्षतिर गरे भए हाम्रो एक्टरहरूलाई यदि बचाउने हो भने ठिक्कको क्वेसन, सिनेमाका प्रमोसनका क्वेसनहरू गरिदियो भने उहाँहरू पनि सिन्सियर भएर एन्सर दिनुहुन्छ होइन। अब हरेक कुरामा यो चाहिँ बोल्छ यहीँ जाऊँ भनेर गएपछि त बोलिदिइहाल्छ नि, त्यो 5 वर्षको बच्चा जस्तो हो कि अघिको इक्जाम्पलमा।
तर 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 प्रदीपजीले बोलेको चिजमा चाहिँ धेरै अलिक धेरै बोल्छ भन्ने मान्छेहरूको पनि अफेन्स होला, तर जे बोल्नु भएको थियो, जहिले जहिले बोल्नु भएको छ त्यो हकितकै लागि कसै न कसैलाई राम्रो नै भएको थियो बोल्दाखेरि। मेबी एक्टरको बेलामा नि तपाईँले अलिक धेरै
एटलिस्ट मेसेज प्रपरली कन्भे हुन्थ्यो क्या।
बोल्नु भएको भए अथवा अलिकति गर्जिनु भएको भएदेखि हो।
समस्या के हो भन्ने कुरै थाहा भएन। जस्तै
बाबा तिमी धेरै एक्टरमा गइसक्यो, कट it.
Last
लाज शरणमको कुरा गरौँ, लाज शरणममा पनि सेन्सरको समस्या भयो होइन, सेन्सरको समस्या ल
नै नै न फेरि भयो कि फेरि भयो कि नै
सेन्सरको समस्या it's
यो त अब हाम्रो कुराहरू अब नराख्नु पनि नराख्दैन हुन्छ।
यो नगर, ए पिताम्बर म बनाउन
ल ल अब प्रड्युसरलाई नबोल्नु भन्ने भएर त ल पछि छुट्टै छुट्टै रिलिज पछि बोलौँ ल।
एक्टर एक्टर बनाइसक्यो यार।
होइन प्रदीपजीकै कुरा गरिरहेछौँ हामी।
एउटै टपिकमा म बचाउन खोज्छु, हाल्दै जान्छु हाल्दै जान्छु।
ल टपिक चेन्ज, नबोल्नु भन्ने आज म क्यान्सल।
यो फिल्डमा पनि यस्तै हो दिदीले।
होइन, आफ्नो आफ्नो तरिका हुन्छ नि। अब हामीलाई अहिले पिताम्बरको लागि यस्तो खालको कुनै पनि चिजहरू आवश्यकता परेको छैन, परिआयो भनेदेखि उहाँ पनि बोल्नुहुन्छ, म पनि बोल्छु।
किनभने उसको र मेरो त धेरै कुराहरू सिमिलर छ कि, नेचरहरू मिल्छ। तर कस्तो छ भने हामीलाई चाहिँ अहिले तिमीलाई पनि इनोसेन्ट नै लागिरहेको हुन्छ कि क्वेसन गर्दा, जस्तै बिस्तारै लास्ट रनको कुरा निकालिन्छ, सेन्सरको कुरा निकालिन्छ होइन।
धेरै बोल्यो भन्छन् है, ठिकै छ।
होइन यहाँभित्रकै अर्को किसिमको एक्टिभ पर्सनहरू हुँदो रहेछन् कि, अनि त्यो उसलाई खसाल्नलाई कमेन्टहरू बनाउने उ गर्ने, अब सबै कुरामा सिरियस छ।
अब केमा नेगेटिभ देखाउने त भन्ने टपिक न हो।
अनि के कुरामा चाहिँ यसलाई भन्थ्यो भने चाहिँ भाइ त आफ्नो काम गर्न, अरूको किन टाउको दुखाउँछस् भन्ने कमेन्टहरूदेखि लिएर
हो हो।
हो ठिक छ, ठिक छ ल।
यो कुराहरू गर्ने। त्यही भएर सँगसँगै म पनि आएको।
एकदमै हिरोलाई त छोड्दै छोड्दिनँ म,
छोड्दै छोड्दैन।
बरु आफै हिरोइन हुन्छु।
यहाँ कपाल सपाल पनि बनाइसक्यो
ओके, सेटमा एकदम धेरै रिसाउने चाहिँ को हो?
सेटमा।
तपाईँ?
दिँदै होला नि होइन।
म हो
हो?
तर त्यो अब रिसभन्दा पनि
रिस केमा रिस हुन्थ्यो बढी? टेक खाँदा अर
टु बी हर्ड हुन्छ नि, जस्तै हामी लाउड हुनुको मतलब रिसाएको भन्दा नि सुनोस् भन्ने हिसाबले होला, त्यस्तो रिसै त होइन। हो त
त्यसो भने मलाई त पुरु दाई जस्तो लाग्छ है।
बाघ गर्जेको
रिसाउने?
त्यो दाई त टर्चरै हुन्थ्यो नि हामीलाई।
हो र? किन?
होइन यस्तो एकदमै धेरै वर्कहोलिक के त्यो दाई, रिसाउने त रिसाउने मिलेन,
ए
रिसाउन रिसाएको होइन।
रिसाएको होइन। कस्तो भने अब हाम्रो होल नाइट म्याक्सिमम् सुटिङ चाहिँ हाम्रो नाइट छ कि, होल नाइट सुटिङ भएर आयो। अब एक्टरहरूलाई त यिनीहरू पनि सावर लिँदा के के गर्दा सुत्दाखेरि 6 बजे आउँदा 7 त बज्थ्यो होला कि जेनरली, नुहाउनु पऱ्यो यताउति गर्दा 7 बज्थ्यो होला भनौँ न, 6 बजे प्याकअप भयो भने। भनेपछि 12 बजे 1 बजे कल टाइम हुन्थ्यो, कमसेकम उनीहरू 12 बजे 1 बजे उठ्न पाउँथ्यो। म त 6 बजे प्याकअप भएर आयो, तल हाम्रो थियो नि एउटा होइन तल बस्ने ठाउँ, त्यहाँ बसेर ल डिस्कस गरौँ, डिस्कस भोलिको डिस्कस, अब भोलिको सिनको डिस्कस, सबै फ्रेम टु फ्रेम याद छ भने पनि त्यो दाइलाई निन्दा नलागेसम्म सबलाई टर्चर कि।
कुरा काट्ने ठाउँ? ए
अनि त्यहाँ बसेर डिस्कस गऱ्यो। अब बिहान 9 बजे नक गरिसक्यो भने अनि सबैको रुम लाइनै थियो नि त, हल्ला गर्ने बानी कि दाइको, ताकि सबैजना उठोस् भनेर कि कहिले गीत गाइदिने, कहिले के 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 भन्दै हिँड्ने, टर्चर हुन्थ्यो। 9 बजेदेखि ल म्याम कहाँ म्याम उठ्नु पऱ्यो नि, सेटमा लगेर यत्तिकै उभ्याइदिएर राखिदिनु हुन्थ्यो दाइले। ल एक्टरहरू आउँदा ठ्याक्कै हामी रेडी भएर बस्छ, 2 घन्टा यत्तिकै बसेको पनि रेकर्ड छ कि, यस्तो निन्द्रा लाग्यो भने बसिरहेछौँ हामी। अनि त्यो कुराले चाहिँ मलाई त्यो स्ट्रेस भरिरहेको हुन्थ्यो होला। त्यो फेरि दाइले त्यो नगराए भए यो दिन 90 दिनमा हुने सुटिङ चाहिँ अर्को 90 दिन प्लस हो कि,
90 दिन लाग्यो, सबैभन्दा लङ्गेस्ट सुटिङ होला यो त,
विथ 3टा क्यामेरा।
विथ 3टा क्यामेरा। के बनाउनु भएको छ खासमा तपाईँले?
त्यो त हेर्नु पऱ्यो नि चैतन्य त।
ए
त्यही त हो, के फिल्म त
कति लामो छ फिल्म?
ठिक्क छ।
टाइममा छ हाम्रो, ठ्याक्कै नेपाली फिल्मको लेन्थमा छ, त्योभन्दा नि कममा ल्याएछ मैले।
2.5 घन्टा हो र? ओहो,
प्रिक्वेल खिचेर राखेको छ 1 घन्टाको।
ए त्यो पनि आउँछ।
यसपछि तुरुन्तै हो सिक्वेल जोडेर आउँछ।
ए नाइस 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 नाइस। अनि त्यो के अरे यो 90 दिनसम्म गरेको सुट, अनि त्यो मेहनत, त्यो एकदम पुरु दाइलाई झुन्डाइ झुन्डाइ के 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 एकदम त्यस्तो एकदम हेभी मेहनत देखिरहेको थियो कि, त्यो चाहिँ आवश्यकतै थियो कि अथवा पुरु दाइलाई झुन्ड्याउनै पर्ने थियो कि अथवा जोनी जिप लगाएको भए पनि हुन्थ्यो, अरू केही टेक्निक्सहरू थियो होला, किन झुन्ड्याइरहेको होला उल्टो पारी पारी?
होइन, हामीसँग थियो स्ट्यान्ड बाई थियो, क्रेनहरू सबै थियो, तर कुनै कुनै सर्ट चाहिँ यस्तो सर्ट चाहिने हुन्छ कि हामीलाई त्यो सिनेमा हेरेपछि थाहा हुन्छ। त्यो सर्टको डिजाइन कस्तो थियो भने ठ्याक्कै एउटा पर्सनलाई चाहिँ यहाँ यहाँ हानेर मर्डर गर्नुपर्ने थियो कि यो, अनि यसको झुप्प जानुपर्ने थियो कि त्यो चाहिँ म्यानुअली एकदमै राम्रो हुनेवाला थियो कि जसरी पुर्दाई जसरी ह्यान्डी हुनुहुन्छ नि त्यो क्यामेरामा, जसरी पुर्दाईको लगाव छ नि त्यो यता जिपबाट यस्तो यसरी गर्दाखेरि त्यो जाँदैन थियो कि, जुन चाहिँ टेक्निकली दाईको ऊ छ नि त्यो त्यत्रो मेहनत कसलाई गर्न मन लाग्छ यदि जरुरी थिएन भने।
ए ए
एक त यति टेम्परेचर हाई थियो त्यहाँनिरको, गर्मी त्यस्तो थियो, राति पनि त्यति गर्मी त कहीँ पनि महसुस भएको थिएन होला हामीलाई।
लास्टै गर्मी थियो है।
होल नाइट सुटिङ, नाइट भनेपछि एक्साइटेड थिएँ कि म, सिनहरू सिफ्ट गर्दै मैले डेबाट नाइटमा लगिरहेको थिएँ कि नाइट भएपछि त शीतल हुन्छ होला भने, नाइटमा पनि त्यस्तो गर्मी हुन्छ भन्ने थाहा नै थिएन। त्यहाँमाथि हाम्रो फ्याक्ट्री अनि नाइट भएपछि डेमा सुटिङ हुँदा हामीले कसैले पनि घामै हेर्न सकेनौँ, बानी बिग्रेछ हामीलाई। त्यो उज्यालो नै कस्तो उराट लाग्दो जस्तो ब्राइट कस्तो देखेको कि हेर्नै नसक्ने भएको कि हामीले। अनि त्यो टेम्परेचरमा त्यो मुडमा परासी एकदमै धेरै गर्मी हुने ठाउँ।
यो सुट कहाँ भयो अरे? परासीमा भनेको बहुत धेरै त्यो त्यहाँ त नुहाउँदाखेरि नुहाएर सक्दाखेरि पसिना आउने होला।
नुहाउँदा नुहाउँदै पसिना आउँछ त्यो,
तपाईँलाई पनि टर्चर फिल भएको थियो कि थिएन यस्तो गर्मी हुँदा चाहिँ?
एकदम एकदम। त्यो
सबभन्दा बढी टर्चर भोग्ने।
अचम्म चाहिँ के भने डिसेम्बरमा चाहिँ चिसोमा हिमालमा सुटिङ पर्छ, भदौमा गर्मीमा तराईमा हिउँ के अरे सुटिङ पर्छ होइन। यसरी कसरी प्लान हुन्छ मलाई अचम्म लाग्छ कि 6 दिन कन्टिन्यू हिउँ परिरहेको थियो त्यो प्रेमगीत 3 सुटिङ गर्ने बेलामा, यति यति हिउँ आएको थियो होइन। योपालि भदौमा परेको छ अब होइन। अब भनेको तर मजा आउँछ अहिले हेर्दाखेरि चाहिँ फेरि त्यो देखिँदैन नि त्यो स्क्रिनमा त होइन। त्यो बेलामा त पिच तातिएर अलकत्राको राप आएको छ, छेउमा नहर छ, नहरमा घामको रिफ्लेक्सन आइरहेछ, लाइट हानेको छ। त्यो त अहिले पनि हामी गाडीमा बस्दाखेरि गर्मी फिल गऱ्यौँ होइन। अब अहिले फागुनको एन्डमा त्यो ठाउँमा कसरी सह्यो भन्ने गफ गर्दै आएको थियौँ क्या हामीहरू।
अघि हामी गाडीमा पनि त्यही कुरा गरेको थियौँ, हामी कसरी सक्यो है सुटिङ भनेर कुरा। उसको फेरि फाइट थियो कि, अब फाइट भनेपछि त जेनरली ट्विचिङ सुचिङ के के हुन्छ, झुन्डिरा हुन्छ, कहाँ के हुन्छ, उडी उडी हान्नुपर्ने हुन्छ, के हुन्छ होइन।
तर अब एकदम इन्टेन्सिभ। भयङ्कर भयङ्कर।
एकदम एक्सट्रिमै गर्मी थियो कि त्यो मेरो उसको हामी सबैको त्यो टिममा जानेहरूको लाइफकै त्यो एक्सट्रिम गर्मी महसुस गराएको थियो होला कि हामीले।
तपाईँलाई चाहिँ जस्तो एक्सनमा मेबी प्रेमगीत 3 मा एक्सन देखियो, अरूमा खासै त्यस्तो एक्सनहरू थिएन। एउटा रोमान्टिक लभर बोय जो चाहिँ युवतीहरूको के भन्छ ड्रिम बोय होइन, जो रोमान्स अब हुन त एक्सन गर्ने मान्छे पनि युवतीहरूलाई मनपर्छ होला, मनपर्छ नै अभियसली धेरै नै। त्यो रोमान्टिकबाट तपाईँ एक अहिले अब यो पिताम्बरबाट त तपाईँको मेबी अझ बढी रूपमा चाहिँ एक्सन हिरो भनेर बढी इस्ट्याब्लिस हुने जस्तो देखिया। अस्ति त्यो बर्थडे, सरी ह्याप्पी बर्थडे हजुरलाई Delay भए पनि, बर्थडेवाला टिचर त झनै उहाँ तपाईँ मात्र फिचर भएको भएर धमाकेदार थियो।
Thank you.
यो एक्सनवाला क्यारेक्टरको लागि चाहिँ तपाईँलाई झन् धेरै मेहनत गर्नु पर्यो, मेबी प्रकाशको लागि अथवा पुजार सार्कीको लागि जति मेहनत गर्नुभएको थियो त्योभन्दा बेसी?
क्यारेक्टर बेस काम गर्दै गर्दाखेरि चाहिँ प्रीमा सबैको इनपुट हुन्छ यस्तो खालको चाहिएको भनेर।
अर्के
त्यसपछि सुटिङमा चाहिँ त्यति गाह्रो हुँदैन, किन एकचोटि त्यो क्यारेक्टर समातेपछि उसले गर्ने आफ्नो बडी ल्याङ्ग्वेज, आफ्नो टोन हुन्छ। तर एक्सन अनि यो प्रेजेन्टेसन बेसमा चाहिँ होल युनिटको एभ्री डे इन्भल्भमेन्ट हुन्छ नि होइन। अब क्यामेरा डिपार्टमेन्टकोदेखि लिएर त्यो एक्सन डिपार्टमेन्ट, डिरेक्सन डिपार्टमेन्टको ड्रेस, मेकअप, सबै चिजको चाहिँ एभ्री डे नै इनपुट हुने क्या। प्रीमा एउटा सेट गरिदिइसकेपछि अब गएर फ्रिडम होइन, एक्टरलाई जति प्रब्लम मतलब प्रेसर छ सुट गर्ने बेलामा, एक्सनको बेलामा, होल युनिटलाई त्यत्तिकै हुने रहेछ। अनि सबैको इनपुटले गर्दाखेरि मात्रै त्यो ग्रान्जनेस, त्यो लार्जर देन लाइफ देखिने रहेछ होइन। अनि गाह्रो त डेफिनेटली एक्सन पुल अफ गर्नलाई त एकदमै गाह्रो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। क्यारेक्टर बेस कामहरूभन्दा यसमा रिस्क पनि, अब रिस्की पनि भयो नि त सर्टहरू होइन।
एक्सनमा बेसी हो।
अनि एकदम इन्टेन्स काम रहेछ एक्सन चाहिँ जस्तो लाग्यो फिजिकल्ली।
फिजिकल्ली पनि त एफोर्ट लाउनु पऱ्यो, त्यो चोटपटक लगाइदिएको छ उसले।
चोटपटक लाग्यो कि लागेन? हो
कसलाई लाग्यो फाइटर? कोही कोहीलाई?
एकजना प्रमोदलाई लाग्यो, पछाडि पछाडि ढाड पुरै उ थियो, दिव्यदेवलाई अलिकति लाग्यो।
प्रमोद दाइलाई? ए अँ अँ
दिव्यदेव 3 दिन खोक्न सकिनँ मैले भन्दै थियो।
ए अँ
के रे
त्यो होइन, त्यो त्यस्तो ऊ होइन कि रमाइलो के थियो भने,
एकदम सिरियस चोट भएन कि अब
ए ओके,
रमाइलो के थियो भने हाम्रो
एक्सन गर्दाखेरि
एक्सन गर्दा अलिअलि त लाग्न परिगयो नि,
एक्टरहरू, तिम्रो इन्ट्रेस्टिङ कुरा के छ भने एक्टरहरू प्रदीप चाहिँ अब मेन स्ट्रिमको फिल्महरू गरेर भयो, टेक्निकल थाहा हुन्छ नि त, ज्या यो गऱ्यो भने अब कति चाहिँ हाम्रो एक्टरहरू कस्तो हुनुहुन्थ्यो नि, अहिले तिनीहरूलाई मैले जिस्काइरहन्छु, हान हान प्रदीप केही हुँदैन, हान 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 फ्रिली गर। मलाई पनि सर्ट चाहिरहेको हुन्छ नि त, ग्रिडी हुन्छ नि त डिरेक्टर, हानिदेऊ नि त प्रदीप, हान भनिरहेको छ, हानिदेऊ न त, त्यो बेसरी चाहिँ नहान्नु है, ठ्याक्कै फिल हुनु पऱ्यो है भन्दा।
पुरा मेथडमा हो कि क्या हो सबजना।
तर ऊ चाहिँ एकदम सेन्सिटिभ छ कि, लाग्ला कि भन्ने भइरहेको हुन्थ्यो, तर उसको बुट थियो होइन, एक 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 चाहिँ दरै लाग्यो जस्तो, त्यो जसले हान हान भनिरहेको थियो उसले पछि मलाई सास फेर्न खोक्न गाह्रो भने मैले हान भनिहालेँ भन्दै
दुख्न त दुखिहाल्थ्यो होला नि अब त्यो टच गर्नु परेपछि त होइन।
दिव्य देव दाई होला।
पछि दिव्यदेवसँग इन्टरभ्यू गर्नु न
अर्को हाम्रो त्यो बबलु दाईहरू पनि होला, त्यो वायर सर्ट थियो एउटा, पुरा जम्प हानेर अनि स्विङ गरेर किक ल्यान्ड गर्नुपर्ने थियो। दुई तिनचोटि टेक भएको थियो, भएकै थिएन, एकदम लेट भइसकेको थियो राति होइन। अनि भोलिपल्ट के थियो हाम्रो, त्यो सकाउनै पर्ने थियो, लास्ट लास्ट सर्ट थियो। अनि म पहिला स्कुल
होइन, उहाँलाई मार्नै पर्ने थियो, उहाँको चार्ज धेरै उठिसकेको थियो,
ए त्यो उहाँको त्यो आज सकाउनै पर्ने। मेरो चाहिँ स्कुलदेखि नै म त्यो करातेमा म इन्भल्भ थिएँ, अनि मेरो जम्पहरू राम्रो थियो। मलाई के लाग्छ यो डोरी किन लगाइरह होला, यति त म यति ओरिजिनलै जम्प हानिदिन्छु भन्ने भइरहेको थियो क्या त्यो। अनि यो अनि हटाउनु म यतिकै जम्प हानेर हान्छु भने होइन। अनि उहाँले पनि के भन्नु, अँ ठिक छ ल हान, म थाप्छु थाप्छु भन्नुभयो होइन। त्यसपछि अब त्यो अनि म परबाट दौडेर आएर जम्प लिएर अनि अब यसमा छातीमा नि ल्यान्ड गर्नुपर्ने भयो थियो नि त, लाग्यो होला दुख्यो होला होइन।
पावर आएछ क्या उसको।
अनि तर त्यो चाहिँ कामकै लागि उहाँले पनि सहनुभयो, मैले पनि ट्राई गरेँ।
होइन दाइ उछिटेर धेरै पर पुग्नु, ऊ त्यो वायर लाएर उसलाई इरिटेट भइरहेको रहेछ होइन।
अँ
अनि उसले चाहिँ होइन म यतिकै गर्नु सक्छु भने, हामीलाई चाहिँ केही हिरोलाई चोटसोट लाग्ला, कन्टिन्युटी छ के हुन्छ भन्ने भइरहेको थियो।
सेफ्टीको कुरा भयो होइन।
होइन होइन म यतिकै गर्छु भने चाहिँ अगाडि 3-4 टेक चाहिँ मिस्टेक भइरहेको थियो कि, ल खोलिदिउँ न त के हुँदो रहेछ भने खोलिदिएको। उहाँ पनि यहाँ आउनुभयो, ऊ पनि गयो, यस्तो पावर लागेको छ कि दाइ उछिटेर उहाँ पुग्नुभयो होइन। अनि हामीले खोइ त दाइ तपाईँ फाइटर भनेको के रहेछ त, केही रहन्छ त तपाईँ जिस्कायौँ होइन। अनि उसले हकसक गऱ्यो।
सहमतिमै हो त्यो।
अनि भोलिपल्ट तिमीले पार्टी पनि दिएको थियौ गफ नहान।
अँ
ए हो फकाउनलाई।
होइन, त्यो फाइटको बेलामा त मोस्ट अफ the time मैले त्यो यसो अब किन दिनभरि के के भएको हुन्छ होइन, कन्सियसली अनकन्सियसली के के भइरहेको हुन्छ नि त। सो अनि सबैजनाले यसो सेलिब्रेट गर्ने त्यही त हो।
उनीहरूले गर्थ्यो, रेड बुलहरू किनिदिने, फ्रुट्सहरू किनिदिने, पाले पालो अनुपले पनि गर्थ्यो, उसले पनि गर्थ्यो होइन।
ए
उनीहरूले मेन्टेन पनि गरे होला कि फाइटरहरूले, ड्याममै दियो भने त दिइहाल्यो भने।
बाहिर लागिहाल्यो भने पनि
होइन त्यो यस्तो फर्स्ट टाइम होइन नि त, अब कति अगाडिदेखि चिनजान भेट भयो, अनि अघिकै इन्टेन्सन यसले जान जाने होइन भन्ने थाहा छँदैछ नि त, अनि त्यो रमाइलो मात्रै हो।
त्यो के भन्छ फेरि खाइसकिसकेपछि अब केही अलिअलि सहनु पऱ्यो
एक्स्ट्रा एक्स्ट्रा होइन।
मजा थियो सुटिङ।
एकदम। यो अलिकति त्यो त्यस्तो चिजहरू हुँदा, एक्सिडेन्टहरू हुँदा अथवा लाग्दा चाहिँ एकदम सिरियस माहौल हुन्थ्यो कि होइन, त्यसमा पनि इन्टरटेन गर्ने हुन्थ्यो
होइन अब ब्लिडै भयो कसैले एकदम सिरियस इन्जुरी भयो भने त डेफिनेटली मान्छे अलिकति कन्सियस भइहाल्छ। तर लकिली टचवुड हाम्रो सेटमा सबै राम्रोसँगै समाधान
भएन है?
त्यस्तो
राम्रोसँगै भयो त्यस्तै होइन।
टेक्निकली फुल
के भयो भने ऊ हुँदो रहेछ, जस्तै प्रदीपलाई सिनेमाको थुप्रै एक्सपिरियन्स भयो, different different type of movie गरेको छ, उसले फुल अन एक्सन क्यारियर नगरे पनि एक्सनको पार्टहरू उसलाई थाहा छ, थुप्रो फिल्ममा एक्सन कसरी हुन्छ, सिनेमाको एक्सन कति टेक्निकल हुन्छ सबै थाहा छ होइन। एउटा इन्सिडेन्ट चाहिँ के भएको थियो भने दिव्यदेव र सुरक्षाको सिन थियो, त्यो बेलामा चाहिँ दिव्यदेवको औँला चाहिँ यसरी सुरक्षाको आँखामा परेको थियो कि, अनि यो उनीहरूले पनि एक्सेप्ट गराएछ, अगाडि कुनै इन्टरभ्यूमा भनेको रहेछ।
ए
त्यसपछि सुरक्षाले यसो गरेर ओहो मैले त के देखिनँ भन्यो, अनि दिव्य चाहिँ रुन थाल्यो कि, उसको हातले लगाएको थियो। अनि दिव्यलाई चाहिँ मैले के भयो भनेको, ला मेरो मिस्टेक भयो, I'm so sorry, I'm so sorry भने ऊ चाहिँ एकदमै सेन्सिटिभ भयो कि। अनि त्यसपछि आधी घन्टापछि मैले यो केही हुँदैन छोड यार, तिम्रो दुवैजना छोड, काम निकालौँ काम गरौँ भनेर भन्थेँ। त्यतिखेर चाहिँ रुड जस्तो देखिएको थियो म होइन, यस्तो हुँदा पनि भनेर। तर सिनेमा गरिरहँदा चाहिँ अब उनीहरूलाई पनि पछि के फिल हुन्छ भने यो सामान्य कुरा हो। अब उसले त्यो लागेको हाम्रो जुन दाइलाई लागेको थियो उहाँ उछिटेर उहाँ पुग्नु भएको थियो कि, तर पनि नेक्स्ट टेकको लागि रेडी भएर आउनु भएको थियो कि।
भान्जा भान्जा भन्नुहुन्थ्यो अनि ए भान्जा ए भनेर आउने, हान्यो भान्जाले हान्यो भनेर आउँदै लाग्यो दुख्यो दुख्यो भने अब अलिक अरू बेलाको भन्दा बढी अलिक दुख्यो होला, किनभने त्यसमा चाहिँ फुल स्विङमा आएको थियो।
हान यार भान्जा बाबा के हुन्न तिम्रो मामाले।
नर्मल चाहिँ म कन्ट्रोलमै हुन्छ नि त, अनि त्यही नै त्यस्तै भइरहन्छ अब के भन्नु, पार्ट अफ जब।
या अभियसली
धेरै कुरामा प्रदीपले सेफ्टीहरू युज गरिरहेको छ होइन हाम्रो फिल्ममा।
ए हो
यो चाहिँ अडियन्सले थाहा पाउनुपर्छ, किनभने एक्सन हिरो भनेर आउँदै गर्दा चाहिँ सिनेमामा हेर्दाखेरि सतही रूपमा बुझ्नेहरू पनि हुनुहुन्छ नि त थुप्रैजना।
फलिङहरूको कुनै कुराहरू।
अनि उहाँहरूले चाहिँ के के टेक्निकल ऊ हुन्छ के हुन्छ, सेफ्टी होला के होला भन्ने हुन्छ नि। हामी चाहिँ डराउँथ्यौँ कि, किनभने प्रदीप पार्ट 2 त छैन नि, ऊ एक्सिडेन्ट भयो के भने त हाम्रो एक्सपेन्स सुटिङ डेट सबै बढ्छ भनेर छैन नि त, ऊ त वान पेस हो नि त होइन।
पार्ट 2।
अनि त्यो भएर चाहिँ हामीले उसलाई
तपाईँलाई बढी प्रदीपजीलाई केही होला भन्ने भन्दा पनि आफ्नो फिल्म के होला भन्ने।
बोथ साइड अब सेल्फिस नभइकन एकदमै अनेस्ट भएर भन्दा बोथ साइड चलिरहेको थियो, किनभने अब ह्युज स्केलको सिनेमा, धेरैजना आर्टिस्टको टाइम, अनि के भन्छ ह्युज बजेट लागिरहेछ भने त्यहाँ एउटा एक्टरको कारणले केही हुनु भने त सो मेनी पिपुल डिस्ट्र्याक्ट नि त होइन।
यो पनि तपाईँको अनेस्टी हो, ठिक छ।
सो त्यो भएर दुइटै थियो, सफ्ट कर्नर पनि थियो उसलाई केही नहोस् भन्ने, तर उसलाई केही भइदियो भने उसलाई के होला भन्दा नि हामीलाई के होला भन्ने चाहिँ ज्यादा थियो होइन। तर उसले एकदमै राम्रो गर्यो,
ओके, भनेको सुटमा चाहिँ बढी टेन्सन भए पनि रमाइलो पनि हुन्थ्यो।
रमाइलो त्यस्तो हुन्न थियो हाम्रो सुटमा, रमाइलो भइपरि आउँथ्यो।
ए हो र?
एक्सन मुड भयो भएर हामी सबै एक्सनमा हुन्थ्यो। अनि यस्तो थियो एकदम टायर्डिङ मोमेन्ट हुन्थ्यो कि दिनभरि। अब म्याक्सिमम् सिनहरू हाम्रो एक्सन रिलेटेड त्यस्तै थियो। एक्सन सिनेमा भन्ने बित्तिकै फेरि एक्सनको डेज एकदमै अलि लामो हुन्छ, टेक्निकल कुराहरू हुन्छ होइन, कटिङहरू हुन्छ, अनि थाकेको पनि हुने, अनि त्यो मुड पनि त्यतिकै भइरहोस् भनेर अलिकति एरोगेन्टनेस चाहिने यताउति भएर भइरहन्थ्यो। तर अब ह्युमन बिङ हो, चिट गरेर हाँसिहालिन्छ, जिस्किहालिन्छ होइन, मोमेन्टहरू बनाइहालिन्छ। तर अरूको जस्तो सेटमा हुन्छ नि, जस्तो मेरो प्रिभियस मुभीहरूमा नि कमेडी गरेर बस्ने, रमाइलो गर्ने, अब कति साथीभाइहरू मेरो सुटिङमा आउँदाखेरि ह्यापनिङ हुने हुन्थ्यो नि, त्यो यो सिनेमामा चाहिँ हामी एकदम कन्सर्न चाहिँ
योपालि चाहिँ जागिरै खा जस्तो भयो, मान्छेलाई जागिर खाँदा मजा आउँदैन।
ठ्याक्क जागिर खाएको भन्दाखेरि तपाईँलाई चाहिँ बढी क्यारेक्टरमै बसिरहन मन लाग्छ अर होइन म त स्विच अन स्विच अफ?
त्यो त अब मलाई त त्यो रियलाइज छैन होइन, म त एज अ पर्सन जे हो त्यही हो, तर दिदीले नै धेरै ठाउँमा भनिरहनु भएको छ।
क्यारेक्टर भने उसलाई सोध्दै नसोधै हुन्छ कि। तिमीले अहिले एकैचोटि तिनवटा क्यामेरा राखेर एउटै ठाउँमा तिनवटा सिनेमा गऱ्यो भने तिनटै character at the same time गरिदिन्छ कि। यहाँ कट भनेपछि उता गएर जस्तै मैते गऱ्यो यहाँ, यता प्रकाश गऱ्यो, यता आएर पिताम्बर नै गरिदिन्छ कि। भने मतलब त्यति अन अफ क्यारेक्टर हो कि। मैले त यो मल्टिपल ठाउँमा भनेको छु।
ए ओके,
मलाई सुरु सुरुमा के लाग्थ्यो भने मलाई उसको आँखामा प्रीमा गर्दाखेरि भन्थेँ नि मैले, प्रदीप तिम्रो फेसियल एक्सप्रेसन जे जस्तो होस् डजन्ट म्याटर टु मी, तिम्रो आँखाले चाहिँ मेरो हरेक स्टोरी तिमीले आँखाले भन्नुपर्छ है, तिम्रो लुकमा त्यो एउटा फ्रस्ट्रेसन, एरोगेन्टनेस, त्यो क्यारी चाहिँ एनी टाइम भइरहनुपर्छ है, मैले तिम्रो मोनिटरमा आँखा मात्रै हेर्छु है भनेर भनिरहेको हुन्थेँ होइन। सेटमा त जिस्किरहेको हुन्छ, के गरेर हुन्छ, आँखामा त केही देखिन्न होइन। अब मलाई त्यो मुडमा बस न, मुडमा बस, अलिकति एरोगेन्टनेस चाहिन्छ, अलिकति मुडमा बस है भनेर म आफै रिसाएपछि उसलाई पनि पर्ला भनेर रिसाएर हिँडिदिन्थेँ। अनि यसरी बस्यो नि, रेडी क्यामेरा रोल अनि एक्सन भन्यो नि, झ्याममा आँखा डर लाग्ने गरी आउँथ्यो कि, गुजबम आयो यार कुरा गर्दा। अनि त्यो चाहिँ अन अफ यति धेरै अन अफ छ कि मैले भनेँ नि, त्यो उसलाई क्यारेक्टर भने पनि थाहा हुँदैन होला कि। ऊ मेथडमा त्यो बसेर एकदम फोकस भएर म चाहिँ आज यो फेरि सौगात ठ्याक्कै उल्टा छ, सौगात चाहिँ गाली गरेर हिँडे जसरी हिँड्ने, गरेर हिँड्यो, फेरि उता पनि त्यसरी हिँड्छ, के भयो सौगात भनेको त डायलग भनिरह, डायलग कन्ठ गरेर भन्ने हुन्थ्यो होइन।
मलाई बसिरहनुपर्छ।
कन्ट्रास्ट क्यारेक्टर हो कि दुईजना होइन, ऊ त एकदमै अनअफ हो।
यो त मेबी विजय बरालले गर्ने गर्नुहुन्छ, यो अनअफवाला अलि धेरै गर्नुहुन्छ जस्तो लाग्यो। यो कि तपाईँले पनि त्यही टेक्निक सिक्नुभयो हो अनुप सरबाट कि अरू तपाईँमा नेचरै त्यही हो अथवा पहिल्यैदेखि नै?
म त्यस्तो धेरै सोच्ने मान्छे नै होइन खास होइन। त्यो don't sweat over small things, all things are small भन्ने एउटा बुक छ क्या, त्यो खासै धेरै मलाई टाउको दुखाउने मन लाग्दैन होइन। अनि जति बेला जस्तै रिजल्ट आउँछ कि आउँदैन भन्ने मान्छेलाई रिजल्ट के आउँछ भने एकदम चिन्ता लाग्छ नि मान्छेलाई होइन। मलाई रिजल्ट के आउँछ भन्ने चिन्ता लाग्दैन कि, चिन्ता गर्ने भनेको त्यो पढ्ने बेलामा हो कि। पढ्ने बेलामा राम्रोसँग पढिसकेपछि त राम्रो एक्जाम दिएछ भने राम्रो रिजल्ट आउँछ, नराम्रो एक्जाम दिएछ भने नराम्रो रिजल्ट आउँछ, भवितव्य बाहेक होइन। अब म जति प्रिपेयर गर्नुपर्ने, जति सिरियस हुनुपर्ने, जति सिन्सियरली आफ्नो काम गर्नुपर्ने त्यो त प्रीमा गरियो, डिस्कसनको बेला गरियो। अनि त्यो सुटिङ भनेर त त्यो एक्जाम दिने टाइममा त खासै त्यस्तो धेरै एकदमै धेरै त्यो के भन्नु अब त्यसलाई होइन।
होइन, उसले अघि भनेको कुराहरू पनि होला कि त्यो मल्टिपल के अरे उसमा चाहिँ उ गर्यो नि आफूलाई एक्सपेरिमेन्ट गर्यो जब एन्ड अल स्टडीमा। अझ उसको इन्ट्रेस्टिङ कुरा छ, हामीले आज एकदम प्रदीपमय बनाएको जस्तो देखिएला पछि होइन।
अभियसली।
के अरे तिमीले के गरे अरे, यता साइन्स पनि पढिरहेको थियौ नि, म्यानेजमेन्ट र साइन्स मर्निङ र डेमा पढ्ने केटाले अब त्यो अनअफ नहोला
ए म्यानेजमेन्ट र साइन्स एकैचोटि +2 र आइएससी एकैचोटि
एकैचोटि
त।
एकैचोटि त्यही नथाहा पाएर
कसरी? कस्तो नथाहा पाएर
यस्तो भएको थियो। मैले हजुरलाई भनेको थिएँ +2को बेलामा भएको के थियो नि, एसएलसीमा डिस्टिङसन आयो होइन।
+2 को बेलामा?
त्यो फेरि स्कुलको 7औं 8औं ब्याच थियो, तर कसैको पनि डिस्टिङसन आएको थिएन। अनि ए प्रदीपले डिस्टिङसन आउँछ, प्रदीपले डिस्टिङसन ल्याउँछ भन्ने होइन। अनि तनाव। त्यसपछि म 11 बजीसम्म राति पढ्थेँ, बिहान 3 बजी उठेर पढ्थेँ, किनभने त्यहाँ अब आफ्नो लागि होइन, मलाई खासै पढाइमा त्यस्तो धेरै इन्ट्रेस्ट लाग्दैन, तर अरूले ममाथि कसैले विश्वास गराएछ भने उनीहरूलाई let down गर्नु त भएन नि त होइन।
अरूले भनिदिएको भएर। Oh my God,
स्कुलले के भनेको छ, हाम्रो फर्स्ट डिस्टिङसन ल्याउँछ भनेर पुरै उनीहरू त्यहाँ बसिरहेछ। अब अनि ल्याएन भने त उनीहरू डाउन हुन्छ नि त होइन।
confident छन्।
कोहीले ममाथि विश्वास गरिरहेको छ भने म त जेसुकै गरौँला, तर मलाई विश्वास गरेको मान्छे चाहिँ let down हुनु भएन भन्ने हिसाबले मैले पढेँ, डिस्टिङसन पनि आयो। डिस्टिङसन आएपछि म त अल्छी टाइपकै मान्छे हो नि त होइन। म साइन्स त पढिनँ, म त म्यानेजमेन्ट पढेँ होइन। मलाई सिकाउने मान्छे पनि थिएन, म पढ्दै छैन। अनि साइन्स के पढ्ने, म्यानेजमेन्ट के हुन्छ अब थाहा छैन नि त, इन्ट्रेस्ट पनि के पनि थाहा छैन। अनि म म्यानेजमेन्ट जोइन गरेँ प्रसादीमा +2 एचएससी होइन। अनि कति महिना पछाडि त्यो स्कुलको साथीहरू भेटिन्छ नि त होइन, फर्स्ट डिभिजनवालाहरूले साइन्स पढ्यो नि त त्यहाँ होइन। ए तैँले त चोरेर डिस्टिङसन ल्याएर न त साइन्स पढिहाल्थ्यो नि भने नि, ओहो अब यसलाई त प्रुभ गर्नु पऱ्यो अब। त्यसपछि म पाटन क्याम्पसमा गएर डेमा साइन्स, मर्निङमा एचएससिबी +2 जोइन गरेर मसँग दुइटै सर्टिफिकेट छ अहिले, टियुको आइएससी र एचएससिबी। त्यस्तो भएको
एट the same time दुईटा सब्जेक्टमा तपाईँले पास गर्नुभयो।
हो। केमिस्ट्री ब्याक लागेको थियो, प्र्याक्टिकल दिन नपाएर, किनभने मेरो 11 बजीसम्म प्रसादीमा क्लास हुने, 9-10 बजेबाट क्लासहरू हुन्थ्यो पाटन क्याम्पसमा होइन। त्यो चाहिँ टियुकै पाटन क्याम्पस। मेरो जहिले पनि प्र्याक्टिकल छुट्ने, अनि त्यो प्र्याक्टिकलको त्यो स्कुलले दिने कलेजले दिने मार्क्स हुन्छ नि त्यो त 0। अनि त्यो भइसकेपछि केमिस्ट्री चाहिँ ब्याक लाग्यो, अरू सबै क्लियर भएको थियो कि
अनि त्यस्तो मान्छे अन अफ हुँदैन, मतलब एक्सपिरियन्स अलट भयो कि
ओहो,
होइन। कसैले केही गोल दियो, टास्क दियो भनेदेखि चाहिँ गर्न मन लाग्ने।
एज वान।
प्रकाश पनि त्यही त हो नि होइन। अब यस्तो टाइपको मात्रै फिल्म गरिरहेछ भनिसके पछाडि पख म देखाउँछु होइन क्या, कस्तो हुन्छ नि, ए हो गर्न सक्दैन भने सक्छु कि सक्दिनँ होला त, अब क्वेसन आउँछ नि त होइन। अनि गरे पछाडि सकेन भने ए सकिनँ, सक्यो भने ए सक्दो रहेछ भने त आफूले आफूलाई क्युरियोसिटी सेटिस्फाई गर्नको लागि
ऊ फेरि पीडामा नि पर्दैन, ए ल भयो यो चलेन भन्यो भने ए यो नसक्ने रहेछ त मैले, मेरो त्यही ठिक रहेछ त,
च्यालेन्जेसहरू फेस गर्न मन लाग्ने
अब के गर्ने त होइन, ट्राई गर्ने त हो नि
अँ मैले त्यही ठिक रहेछ।
भनेको फिल्महरू कहिलेकाहीँ नचल्दिँदा पनि तपाईँलाई खासै त्यसले इफेक्ट गर्दैन।
होइन। हो लाइफमा एउटा चिज के हुनु हुँदैन भने रिग्रेट होइन। रिग्रेट कति बेला हुन्छ, कास मैले त्यतिखेर त्यस्तो गरे भए हुन्थ्यो भन्नेवाला चिजले रिग्रेट आउने हो नि त। मलाई थाहा छ नि त मैले सक्ने गरेको हो भनेर, अब भएन त के गर्नु त होइन।
मर्नु।
अरू जसलाई जेसुकै लागोस्, मलाई त थाहा छ नि त मैले सक्ने गरे हो भनेर, भयो भने चाहिँ, नभए पनि मेरो हातमा त छैन नि त।
छैन, ऊ भित्र एउटा आफै भित्रको एउटा पर्सन छ होइन। अब मल्टिपल कुराहरू एकैचोटि ह्यान्डल गर्ने, हामीले अब स्टडी जस्तो कुरा टु टाइम पढ्न सक्ने भनेर त it's a very tough job, I can't even imagine होइन। त्यो त म इमेजिन पनि गर्न सक्दिनँ, दुईवटा कलेज एकैचोटि, दुईवटा सब्जेक्ट एकैचोटि भनेर त्यो गरेर मान्छे त्यहाँमाथि अब उसले के भन्छ, अघि हामीलाई सुरुमै आफ्नो एक्सपिरियन्सहरू भन्दा थुप्रै कुराहरू उसले थुप्रै कुरामा पार्टिसिपेट भयो नि त लाइफमा होइन। त्यो कुराहरूले उसलाई चाहिँ एउटा पात्र बन्नलाई सहज बनाइदियो कि समाजलाई उसले अर्कै तरिकाले देख्यो, बुझ्यो, सुन्यो भएर सहज बन्यो कि जस्तो लाग्छ। एज ए डिरेक्टर मैले हेर्दाखेरि ऊ धेरै कन्सर्न नै राख्नु पर्दैन। अनि अर्को कुरा डायलगलाई फ्लिप गर्न सक्छ कि म आउँदैछु ल भनेर भन्नु र अब त्यसलाई भन्ने वेहरू हुन्छ नि, म आउँदैछु, आम अन the way, म पुग्न आँटेँ, म अब 10 मिनटमा पुगेँ, त्यो यही सेन्स हो नि त। यो कुरालाई चाहिँ उसले सहजीकरण गरेर ठ्याक्क आफ्नो पोइन्टमा भन्न सक्छ, जुन चाहिँ उसको लिबर्टी लिएर उसले डिरेक्टरलाई कन्भिन्स गराएर गर्दाखेरि चाहिँ धेरै रट्टामार गर्नु पर्दैन कि, त्यो भएर पनि सजिलो भयो होला।
भनेको तपाईँ स्क्रिप्टमा एकदम कम डायलग्सहरू रट्टा मार्नुहुन्छ, त्यसको सेन्स बुझेर आफ्नो हिसाबले पनि भन्ने ट्राई।
म डायलग त्यस्तो धेरै कन्ट्रोल गर्दिनँ है त्यो सेटमा, त्यो सेटमै हामी कति डायलगहरू बनाउँथ्यौँ नि त।
अँ छैन छैन, हामीले त कति कुराहरू हामीले ठाउँ परिवेशहरू गर्नुपर्ने हुन्छ कि नेपालमा। हाम्रो त सेट हुन्न नि त पर्मानेन्ट।
हो।
अब यहाँ यस्तो भन्ने, यो ठाउँबाट यो ठाउँबाट यसरी आउँछ भन्ने त जति डिजाइन गरे पनि हाम्रो हुँदैन। हामी त कुनै ठाउँमा गएपछि त्यहाँ प्रशासनिक झमेला आइदिन्छ, कुनै ठाउँमा पर्सनलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ, उसले नमानिदिने हुनसक्छ। त्यो क्रममा चाहिँ हामी स्पोन्टेनियस हुन जरुरी हुन्छ। सेटमा पुगेपछि जे अभाइलेबल छ त्यसलाई ब्युटिफुल तरिकाले चाहिँ हामी कसरी प्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा पनि। सो डिरेक्टर हुन जरुरी छ, आर्टिस्ट पनि त्यो लेभलको क्यारी अन गरिदियो भने सहजै काम हुन्छ।
यस, प्रदीपजीलाई चाहिँ पिताम्बरबाट चाहिँ अब तपाईँको इमेजमा केही परिवर्तन आइदियोस् अथवा मलाई एक्सनको रूपमा बढी मान्छेले चिनिदियोस् भन्ने एक्सपेक्टेसन अथवा अरू कुनै के विशेष एक्सपेक्टेसन केही छ?
पिताम्बर सुरुबाटै क्युरियोसिटी भएको भनेकै एउटा एक्सन फुल अन 11वटा सानो ठुलो गरेर 11वटा फाइट छ फिल्मभरिमा होइन।
ओके।
यस्तो फर्स्टदेखि लास्टसम्म एक्सन एक्सन भएको फिल्म त मैले गरेको छैन नि त होइन। अनि यो आफैमा मेरो लागि एउटा नयाँ चिज थियो ट्राई गर्नको लागि। अनि यो एउटा गोल जस्तै भयो भनौँ न, एउटा माइलस्टोन जस्तै भयो मेरो लागि करियरको लागि। र मलाई के लागिरहेको छ भने एउटा एज अनुसारले अब मलाई म्याच हुने या अब म अरू अझ लङ टर्मसम्म आफूले आफूलाई सस्टेन गराइरहने भने एक्सन एउटा यस्तो जनर हुनसक्छ जस्तो लाग्छ। किनभने अब रोमान्स होइन, अरू क्यारेक्टर बेस्ड चिजहरू भन्दा मलाई एक्सन चाहिँ चाहिन्छ जस्तो लागेर यसमा चाहिँ मलाई लाग्यो।
दिमाग
अब अफर पनि ठ्याक्क त्यस्तै खालको होइन, दिदीले अब कति वर्ष अगाडिदेखि प्लान गरेर राख्नु भएको थियो, राइट टाइम राइट फेजमा जोडियौँ नै हामीहरू होइन। अनि
चाह्यो भने पुरा हुँदो रहेछ। तपाईँको लाइफमा मेबी त्यस्तै त्यस्तै भइरहेछ कि के भइरहेछ?
खै अब तपाईँहरूलाई त कस्तो लाग्छ थाहा छैन, तर मेनिफेस्टेसन भन्ने चिज चाहिँ हुन्छ जस्तो लाग्छ क्या होइन।
म भनेको चाहे हो।
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ मलाई। ल, मैले पनि तिमीसँग काम गर्ने त्यो पनि त भएको होला नि।
मलाई त एकदम होइन, मेनिफेस्टेसन भन्ने कुरा चाहिँ हाम्रो ह्युमन बिइङको सुपर नेचुरल पावर भनेकै त्यही होला क्या सायद होइन। हामीहरू जे जस्तै चराको सेन्स अफ डाइरेक्सन हुन्छ, कुन डाइरेक्सन जाने चरालाई थाहा हुन्छ नि, साइबेरियादेखि नेपाल आइपुग्छन् भन्छ होइन। कुकुरको सेन्स अफ स्मेल हुन्छ, ब्याटको सेन्स अफ हियरिङ हुन्छ होइन। सबैको आफ्नो आफ्नो स्ट्रेन्थ छ। ह्युमन बिइङको स्ट्रेन्थ के हो त? मेनिफेस्टेसन होला क्या। हामी जे चाहन्छौँ त्यो पुरा गर्न सक्छौँ जस्तो लाग्छ कि।
र पुरा हुने पनि रहेछ। अब तपाईँको चाहना केही छ फिल्म हिट हुने बाहेकका? फिल्म हिट होस् भन्ने त छँदैछ, यो फिल्मपछि या
फर्दर होइन, मेरो त थुप्रै छ लिस्टमा।
जस्तै
त्यसो म त सिनेमालाई डिफ्रेन्ट
प्रदीपजीसँग 12वटा फिल्म बनाउने इच्छा हो कि?
होइन सिनेमालाई एज अ डिरेक्टर म मेरो अझै पनि अब यसपछि मेरो दुईवटा स्क्रिप्ट लाइनअप अलमोस्ट रेडी छ होइन। हामी जेठमै सुट गर्ने पनि प्लानमा छौँ एउटा होइन।
ओ वाउ।
मलाई चाहिँ आफ्नो कथाहरू भनिरहन पाऊँ, डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट कथाहरू भनिरहन पाऊँ, नयाँ नयाँ सिनेमाहरू गरिरहन पाऊँ, आफूले पनि नयाँ नयाँ कुराहरू सिक्न पाऊँ भन्ने। अब यो नै सबभन्दा ठुलो भएपछि अरू त लाइफमा भन्छ नि भगवान्ले दिएको सबै कुरा छ भने जस्तै यही पुरा भएपछि यसकै वरिपरिबाट सबै पुरा भइहाल्यो नि।
यो फिल्मका लागि मेबी केही चिजहरूको लागि इन्डियाबाट पनि टिम आउनु भएको थियो, म्युजिक पनि बाहिर हुँदैछ क्या होइन?
हो हजुर।
यो हिन्दीमा चाहिँ आउँछ कि आउँदैन?
होइन, हिन्दीमा मागिरहनु भएको छ, मेबी हामी ओटिटी बेच्छौँ होला।
ए
कहिलेकाहीँ चाहिँ के लाग्यो भने हामीलाई एकदमै कता कता अब यो मेरो ओभर थिङ्किङ हो कि है, हिन्दीसँग लिएर चाहिँ सेन्टिमेन्ट जोडिया जस्तो लाग्यो कि, नेपाली बनाउने अनि हिन्दीमा डब गरेर बेचिहाल्ने त हो नि, इन्कमको लागि ठुलो कुरा गरे हो कि भन्ने जस्तो पनि लाग्यो। अब त्यो पनि हामीलाई जरुरी कुरा हो होइन, ग्लोबल्ली पनि हामी जानुपर्छ किनभने हामीलाई पनि उनीहरूको सिनेमा हेर्ने बानी छ, हामीले पनि देखाउन सक्छौँ होइन।
मार्केट ठुलो छ नि हो।
तर यो पटकलाई चाहिँ मलाई पिताम्बर यहीँ सक्सेस बनाउनु छ र थिएटरमा भन्दा नि हामी ओटिटीको कुराहरू आइरहेको छ, फ्युचरमा हामी गर्न सक्छौँ उता।
ओके, किनकि प्रदीपजीको इन्डियामा पनि एक प्रकारको फलोवर्स, फ्यान फलोवर्सहरू हुनुहुन्छ।
इन्डिया पाकिस्तान पनि रहेछ।
हो भनेको त्यो प्रेम गीत पछाडि उहाँलाई धेरैजनाले उता त्यो अहिले नेपाली फिल्मको यताउता यताउता उता कुरा भयो भनेदेखि प्रदीपजी भनेर चाहिँ, प्रदीप खड्का भनेर चाहिँ नाम आउने रहेछ क्या सबैजनाले।
हाम्रो टिजरको रिभ्यू आइरहेको रहेछ नि पाकिस्तानबाट, अब हामीले युट्युबमा देखेको, त्यहाँनिर चाहिँ उसको नाम एकदम इजिली कि उतैको स्टारहरू जसरी प्रदीप
अरे हो हो, आफ्नै मान्छे जस्तो गरेर हो।
हो र?
खड्का यस यो फिल्ममा हे के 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 भन्दै थियो।
मैले पनि हेरिरहेको थिएँ कि
मैले पनि त्यहीँ हेरेर थाहा पाएको। मैले प्रदीपलाई भनेँ भने प्रदीप तिम्रो फ्यान त पाकिस्तानमा इन्डियामा पनि रहेछ यार भनेर भनेँ मैले उसलाई होइन। खुसी लाग्यो।
उनीहरूको आफ्नै इन्डस्ट्रीको जस्तो गरेर भनेको लिएर हुन्छ क्या प्रदीपजीलाई, त्यो भएको भएर पनि मैले यो सोधेको। हामी पिताम्बरकै बारेमा चाहिँ अलिकति अन्त्यतिर आयौँ। त्यो अगाडि मेबी यहाँ आउने सबैजनालाई मैले एउटा गीत गाइदिउँ न भनेर भन्छु। सो हामी हाम्रै फिल्मको एउटा गीत ट्राई गरौँ, एउटा मात्र हुक लाइन मात्र।
सो बन्द गर्ने विचार त होइन नि।
हटाउन चाहिँ नलाउनुहोस् है प्लिज,
कसले?
घाटा हुन्छ हामीलाई।
ए
यति हेर्नु चार चारवटा क्यामेरा, यत्रो टिम यताउता गऱ्यो, लास्टमा हटाइदिनुहोस् त पडकास्ट भन्नुहुन्छ, अनि
होइन, दिदीलाई आउँछ यो,
कहाँ
हटाउनुपर्छ भन्ने।
मलाई त खासै, म
अनि स्वर त सुरु
ल ल ल सुरु तिनैजनाले गाउने हो कि मैले पनि गाउने हो कि?
त खासै गाउने मान्छे नै होइन। ले
कहाँबाट सुरु गर्ने? म त फ्यान भएँ।
म त फ्यान, त्यही त होला नि, अरू त के आउनु छ र हामीलाई,
हो,
ल
त्योभन्दा अगाडिको त गाह्रो छ यार।
अनि अगाडिको लाइन त जायो नि त, एक लाइन त जायो नि त अगाडि।
तिमी नि आधा म पनि आधा, हामी दुईमा के छ र बाधा, एकअर्कामा भइदेऊ अन्तर्ध्यान,
एक अर्कामा भइदिउँ अन्तर्ध्यान, म
म त
म त फ्यान
त फ्यान भएँ
फ्यान भएँ यार,
भएँ।
यार,
म त फ्यान।
फ्यान भएँ यार।
यो गाउन कस्तो नाचौँ न, अस्ति पनि हामी नाच्यौँ,
डान्स भनेर म यहाँ चढेर नाचिदिइसक्थेँ अहिले। अब यो गीत त सिकेन नि त, डान्स मात्रै सिकेँ मैले अस्ति।
होलीमा नाच्यौँ है मजाले।
होइन, उसलाई भोलि क्यारेक्टरमा सिङ्गर बन्नुपर्छ, तर तिमीबाट हुँदैन प्रदीप।
अँ है,
ठिकै छ, मैले सोचेको थिएँ भने नि बिहान बिहान खानै नपाई सिक्न जान्छु।
गएर रियाज गरेर आएर होइन।
त्यो गर्नुहुन्छ होला प्रदीपजीमै होला त्यो, त्यति त्यति गट्स चाहिँ हुन्छ नि।
छ अब त मलाई यति धेरै कुराहरू थाहा भइसक्यो नि होइन, कसरी काम लिने भन्ने मैले सबै बुझिसकेँ।
ए सक्दैन यसले भन्यो भने, सक्दैन प्रदीपले भने पुग्यो है।
प्रदीप तिमीलाई कस्तो दामी सिङ्गरको रोल थियो, अब तिम्रो सबै छ यार, तर सिङ्गिङ म्याचै हुँदैन यहाँ, यस्तो घाँटीहरू फुलेको देख्नुपर्छ, तिमीलाई आउँदैन।
छैन।
ठिकै छ, मैले तिमी जस्तै अरू कोही होला भन त क्यारेक्टर गर्न सक्ने भने।
यो होइन, त्यो वाला टेक्निक हुँदो रहेछ।
तर म होइन, म पहिला भजन त एकदम धेरै गाएर हिँड्थेँ नि शिवरात्रिको बेलामा, त्यस्तो बेलामा रात रातभरि भजन गाएर हिँड्थेँ।
ए अँ,
त्यो बेलामा तबला नि बजाउँथेँ मैले।
धार्मिक गुरु पनि भएर
ए हो र, तबला पनि बजाउन अहिले पनि आउँछ?
आउँछ अब त्यो त गीत हुन्छ नि।
लिएर आऊँ त।
त्यो बेलाको कुरा, फिल्ममा आउनुभन्दा अगाडिको कुराहरू।
ए ए तबला सबला बजाउने यताउता।
तबला बजाएर म एकदम भजन गाएर हिँड्थेँ राति रातिभरि।
अब त्यो एउटा डायलग चाहिँ सुन्नुपर्छ होला मेबी प्रदीपजीबाट, पिताम्बरकै।
ओहो, अघि ओपनिङमा कुन ओपनिङमा तपाईँले सौगात दाइको भन्नु भएन?
यो त हामीले दुइटै वाला सुन्यौँ, तपाईँको वाला डायलग चाहिँ
ए ल, यहाँ महाभारत हुन्छ र त बारबेरको जस्तो हेरी मात्र रहन्छस्।
आयो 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 पिताम्बर।
मेरो काम हेर्ने मात्रै छ। पिताम्बर कस्तो फिल्म हो र किन हेर्नुपर्छ होला दर्शकले म्याडमजी?
ओहो, यो त कस्तो क्लिसे क्वेसन।
होइन होइन, not cliche, it's a big question because अहिलेसम्म मान्छेले हेऱ्यो अब किन के छ त, डिरेक्टरले एउटा कन्फिडेन्ट गराउन सक्नु पऱ्यो नि त।
पिताम्बर,
फिल्म हेर्न जाने कि नजाने, 300देखि 1000-1200सम्मको टिकट काटेर जानुपर्छ, 100 रुपियाँमा हेर्न पाइँदैन अहिले।
अब पिताम्बर चाहिँ किन हेर्नुपर्छ भने एक त नयाँ वर्ष खुसियाली साट्ने टाइम होइन, खुसी हुने रमाइलो गर्ने मोमेन्टमा एउटा टिकटमा 3-4 जना एक्टरहरू एकचोटि हेर्न पाइयो,
नट 3-4 जना, धेरैजना।
धेरैजना एक्टरहरूको भिडभाड, अनि त्यहाँमाथि नयाँ फेरि एकचोटि भन्छु यार, यो तर सुजन यो कस्तो क्लिसे हो नि यार।
मैले सम्झाइदिनु पर्ने एक्टर को को हुनुहुन्छ भनेर।
ल।
ओके, पिताम्बर राम्रो फिल्म हो, हेर्न जानुहोस् सबैजना। मेरो तर्फबाट मैले भने, अब तपाईँ पनि भन्नु न।
अब यो नयाँ वर्षको शुभकामना दिँदै होइन, पिताम्बर चाहिँ नयाँ वर्षमा त्यो धेरै लङ टाइम भयो कि सिनेमा थिएटरभित्र बसेर ताली बजाएर सिटी बजाएर फिल्म नहेरेको एज अ अडियन्स मैले पनि। सो त्यो मजा लिन चाहनुहुन्छ भने एउटै टिकटमा धेरै एक्टरहरूको सम्मिश्रण भएको चलचित्र हो। र फिल्म हेर्ने त मैले भनिहालेँ, यसको कन्टेन्टहरू चाहिँ बुढा सुब्बा च्यानलमा छ, हाम्रो युट्युबमा टिजर, गीत, ट्रेलर पनि आउँदैछ होइन।
ट्रेलर टिजर
त्यो हेरेर तपाईँ कनेक्ट हुनुभयो भने चाहिँ जानुहोस्, अदरवाइज फेरि मैले प्रेसर गरेर हात जोडेर उहाँहरू जानुहुन्न, मलाई थाहा छ होइन, उहाँहरूको आफ्नो इच्छा हो।
जानुहुन्न।
र के भन्छ, सिनेमा भनेको जहिले पनि आफ्नो मनबाट आउनुपर्छ कि, आफ्नो मनबाट आएन भने टिकटै दिएर कसैले दियो भने पनि म जान्न भन्ने हुन्छ होइन।
एक्ज्याक्टली।
तर मेरो कन्टेन्ट हेर्नुभयो भने उहाँहरूले जाने इच्छा राख्नुहुन्छ भन्ने पनि थाहा छ मलाई। सो नयाँ वर्षमा चाहिँ हामी हलमा भेट्छौँ, प्रदीप पनि हलमा आउँछ। हामी सबैजना नयाँ वर्षमा ह्याप्पी न्यु इयर सँगै भन्नुपर्छ। चैत 29देखि फिल्म लाग्दैछ, हेरिदिनु होला। Thank you so much
यो प्रचण्ड गर्मीमा अझ धेरै गर्मी गराउने पालो
हस्,
Pradeep.
पिताम्बरको।
प्रदीपजीको र क्रिसाजीको। तपाईँलाई लेडी टाइगर भन्न थालेका छन् है अचेल, किन?
Same question goes to you, किन?
I don't know. ए मैले पनि भने कि क्या अस्ति?
प्रदीपलाई गरौँ न क्वेसन, किन?
मैले चाहिँ, मलाई पनि हिजो एकजनाले सोध्नु भएको थियो यही कुरा होइन।
प्रदीपजीबाट एन्सर पाऊँ ल।
अब पहिला सुरु त लेडी टाइगर नर्मली भनिँदैन होइन, टाइग्रेस भनिन्छ।
टाइग्रेस भनिन्छ
ए
कि त टाइगर हुन्छ कि त टाइग्रेस हुन्छ।
अब कि टाइगरको टाइग्रेस हुन्छ, लेडी टाइगर त अब फिल्ममा मात्रै हुन्छ। तर यत्रो मिलियन्स अफ इयर्सको एभोल्युसन पछि हामी जनावरबाट ह्युमन बिइङ भएको छौँ होइन। अब यो बाघ, कुकुर, भालु यतातिर बन्न जाने भन्दा पनि होइन, मैले चाहिँ के भन्छु नि, अझ how I see her as a director भने त्यो बाघलाई राइड गर्ने दुर्गा जस्तो चाहिँ हो क्या, बुझ्नु भएन? सबै त्यो दमन गर्ने अनि त्यो अब सुशासन कायम गर्ने दुर्गा, जसलाई हामी दसैँमा पूजा गर्छौँ होइन। बाघ लेडी टाइगर होइन, त्यो बाघमा राइड गर्ने दुर्गा चाहिँ हो
Oh, so overrated, yaar.
O
I can't handle you.
होइन। अब मानवबाट अब माधव बन्ने जर्नीतिर जाउँ न होइन। अब त्यो जनावरहरूबाट त हामी ह्युमन बिइङमा आइसक्यौँ नि
फेरि हामी किन जनावर बनिरहेछौँ?
होइन।
Oh, blushing, blushing.
साउथमा त दुध चढाएर हुन्छ, के के गरेर हुन्छ, कस्तो मान्छ नि त होइन। हामी पनि दुर्गा गरेर मानौँ, हाम्रो अब आमा सर होइन, अब होल टिमको मदर फिगर हुन्छ नि, क्याप्टेन लिडर हिसाबले होइन।
आमा
Oh
आमा
के के हो अब
God.
दर्शन
बाघभन्दा बेटर त हामीले त्यसरी रेस्पेक्ट गर्न सक्छौँ नि त होइन।
थाहा छ यो कस्तो भारी हुँदो रहेछ थाहा छ सुजन, अहिले मलाई भर्खर रियलाइज भएको कि अब 20-15 डेज त हामी यसमा बिजी नै हुन्छ, एकदम इन्गेज हुन्छ होइन।
बाघ भन्दा
आफ्टर that फेरि 5-6 महिना त अब स्क्रिप्टको वर्कआउट, यिनीहरूको टाइम पनि मिल्नु पऱ्यो, फेरि उसको बिचको एउटा फिल्म सघाउनु पऱ्यो।
नेक्स्ट प्रोजेक्टमा पनि फिक्स भइसक्नुभयो उहाँ।
डेफिनेटली भएन भने अब दुर्गा माताले कसरी ल्याउँछ सोच न, सोच न।
ओ my,
म त भक्त हो, राक्षसहरूलाई मात्रै हो त्यहाँ कब्जा गर्ने।
मेरो कुरै बिर्साइदियो,
भक्तको त प्रोटेक्सन हुन्छ त्यहाँनिर।
यो बानी चाहिँ कुरै बिर्साइदियो कि।
नेक्स्ट प्रोजेक्ट
के थियो कुरा?
नेक्स्ट
भन्ने।
नेक्स्ट प्रोजेक्ट
प्रोजेक्ट गर्ने टाइममा होइन, यिनीहरू मलाई यस्तो ओभर रेटेड बनाएको छ। नेक्स्ट प्रोजेक्टमा त दुर्गा मातासँग कसैले पैसा लिन्छ? तिमीले अहिलेसम्म लिन्छौ? चढाउँछु कि चढाउँदैनौ भनेर।
चढाउँदैन, चढाउनु पनि चढाउँदैन, चढाइहाल्छ।
माता आशीर्वादले यस्तो धनी बनाइदिनु पर्यो कि माताहरूले त होइन,
नेक्स्ट टाइम प्रदीपले मलाई
आशीर्वाद लिएर होइन।
दुर्गा माताले त आशीर्वाद।
आशीर्वाद त मेरो आमा ममा सबै आशीर्वाद तिम्रो।
हो,
नेक्स्ट टाइम त दुर्गा माताको लागि होइन, अब बिना पैसा के भन्छ नि, बिना पासपोर्ट बिना भिजा कहाँ जानु भनेर एउटा कन्ट्रोभर्सियल कुरा भएको थियो नि होइन, बिना स्क्रिप्ट बिना पैसा यता काम गर्नु होला, किनभने माताको अर्डर हो।
भेटी। हो हो, स्योर स्योर स्योर
पछि गएर
ओके, प्रदीपजीलाई मेरो सम्भवतः अन्तिम क्वेसन,
स्योर।
यो क्रिटिसिजम र कन्ट्रोभर्सीलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ र कसरी हेर्नुहुन्छ?
क्रिटिसिजम त यस्तो हुन्छ, सुन्ने अनि त्यो अब पत्याउनै पर्छ भन्ने छैन नि त होइन।
छैन छैन,
अनि अब कसैले चाहिँ एउटा त्यो कथा पनि छ नि त, त्यो दुईजना बुढाबुढी गधा किन चढ्या भनेर वाला छ नि होइन, थाहै छ नि होइन, भन्नुपर्छ र पर्दैन, सबैलाई थाहा छ नि होइन।
पर्दैन।
त्यो त के अरे हिन्दी एउटा गीत पनि छ, कुछ तो लोग कहेंगे लोग का त काम ये कहना भने जस्तो होइन। फेरि क्रिटिसिजम गर्न एकदमै सजिलो छ, सबै गलत पनि हुँदैन, सबै सही पनि हुँदैन। फुटबल हेर्दाखेरि यसरी गोल हान्न, यसरी गोल हान्न त जसले पनि भन्छ, त्यहाँ गएर फिल्डमा खेल्नलाई कति गाह्रो छ त फेरि खेल्नेलाई नै थाहा हुन्छ होइन। आफ्नो काम गरौँ होइन, अनि त्यसपछि हो उहाँको क्रिटिक्स गर्ने उहाँहरूको कामै हो, अनि हाम्रो सुधार्ने हाम्रो दायित्व हो होइन। अब मलाई पनि थाहा हुन्छ, तपाईँलाई पनि थाहा हुन्छ यो चिज मैले सुधार्न पर्छ भन्ने कुरा, त्यसलाई सहर्ष स्वीकार्ने, सुधार्दै जाने। अनि जन्मिँदै त परिपक्व कोही पनि हुँदैन होइन, लर्निङ बाई डुइङ, सिक्दै जाने हो क्रिटिसिजमलाई चाहिँ होइन। कन्ट्रोभर्सीलाई चाहिँ, कन्ट्रोभर्सी चाहिँ कन्ट्रोल्ड कन्ट्रोभर्सी चाहिँ गसिप्सहरू चाहिँ इन्ट्रेस्टिङ नै हुन्छ सर एट टाइम्स होइन। तर चिप्लेको वाला कन्ट्रोभर्सी चाहिँ अलिक क्रिटिकल होला होइन। तर कन्ट्रोल्ड
काइन्ड अफ फन फ्याक्टर पनि हो यसलाई होइन।
कन्ट्रोभर्सी चाहिँ जानी जानी हामीले कन्ट्रोल इन्भाइरोमेन्टमा क्युरियोसिटीको लागि होइन, अलिक इन्ट्रिग बनाउनको लागि गरेको छ भने it's a tool for promotion.
A okay, तपाईँले त किनकि कसैले केही भनिहाल्दाखेरि पनि एकदम आपत्ति जनाइहाल्नुहुन्न भन्ने मैले सुनेको पनि थिएँ। स्वस्तिमाजीले पनि भन्नुभएको थियो, प्रदीपले मलाई एकदम सपोर्ट गरेको थियो उसको नाम आउँदाखेरि पनि, तर केही अरू एक्टरहरूले अब्जेक्सन जनाउँदा उसले चाहिँ जनाएको थिएन भनेर पनि भन्नुभएको थियो यही पडकास्टमा।
हो,
त्यो भएर पनि मैले सोधिरहेको छु।
यस्तो हो। मैले के भनेर भने पहिला पनि भन्ने गरेको छु, हाम्रो फिल्म इन्डस्ट्रीमा एकदमै धेरै त्यो यस्तो यसको योसँग कुरा मिलेन र यो भएन र त्यो भएन भन्ने सुनिन्छ होइन। एक त अडियन्सलाई त्यो रमाइलो लागिरहेछ, त्यही भएर त्यो विषयमा हामीहरू बढी चर्चा गर्छौँ। तर एकदम रियलमा हेर्ने हो भने न कसैको केही अंशबन्डा गराएछ, न कसैको केही खाइँदैछ, न मेरो कसैले केही खाइँदैछ। हामी त्यस्तो जानी दुश्मनै भएर लाग्नुपर्ने केही पनि छैन क्या। एट टाइम्स हाम्रोमा नोलाई चाहिँ स्वीकार्ने कल्चर अलिक कम छ क्या। कसैले केही चिज गर्न सकिनँ सरी भन्यो भने ए यसले यो पालिलाई सरी भने अर्को पालि गर्छ भन्ने बुझ्दैन। ए मलाई नो भन्यो, म बिचमा स्टोरी सुन्न छोडिदिइसकेको थिएँ, स्टोरी सुन्यो म गर्दिनँ भन्यो भने ए मेरो स्टोरी झुर भन्ने यसले भन्ने होइन। स्टोरी सुन्दै सुनेन भने के भन्ने थाहा छ, ए यो यति ठुलो मेरो स्टोरी पनि सुन्न नहुने भन्ने नि अब होइन, त्यस्तो हुन्थ्यो क्या। अब कसरी ह्यान्डल गर्दा यो त म त सिक्दै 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 आएँ होइन। अलिकति नो
त्यही भएर तपाईँले झ्याम झ्याम फिल्म साइन गर्नुभएको त होइन?
होइन, उसले गरेको फिल्महरू सेलेक्टिभ नै छ।
ए होइन होइन, अब फेरि आउँदै पनि धेरै छ।
अहिले
अनि त्यो त वर्षभरिलाई पुग्ने गरी गरेको छ नि टाइम मिलाएर,
यस्तो भएको त्यो अनाउन्स के भयो भने पहिला पहिला 6 महिना 1 वर्ष स्क्रिप्टमा बस्यो अनि सुटिङमा गयो अनि 2 वर्ष 3 वर्ष लाग्यो नि त एउटै फिल्मको लागि होइन। अनि त्यो मेरो टाइम चाहिँ वेस्ट भयो जस्तो फिल भइरहेको छ क्या। किनभने मैले आज ओके भने कुनै मेकरलाई भने जस्तै हामी 1 वर्ष अगाडि लक भएर अनि माघ फागुनबाट 1.5 वर्ष अगाडि लक भयो अनि उहाँहरूले मजाले टाइम पाउनु भयो नि त प्रीको लागि स्क्रिप्टको लागि।
1.5 वर्ष अगाडि।
मैले आज ल भने त हतार हतारमा 2 महिना 3 महिनामा सुटिङ जान पर्ने अवस्था होला, या मेरो टाइमको त टाइम त लिमिटेड छ नि त सबैको। अनि मैले सबैलाई ओके भन्नुको रिजन चाहिँ प्रीमा टाइम पाओस् सबैले भनेर। जस्तै मैले विकास सुवेदी दाईको दसैँ पछाडि गर्ने फिल्म मैले आज ओके भनेर छु 26 करोड भन्ने 1 वर्ष टाइम पाएँ नि त प्रीको लागि। अहिले यो वैशाख सुटिङ जान्छ, हामी अस्तिको वैशाखबाट 1 वर्ष प्रीमा काम गऱ्यौँ। सो त्यो सुन्दाखेरि धेरै भएको हो, तर मैले रियलाइज गरेको चिज के भने हाम्रो स्क्रिप्टिङमा र प्रीमा एकदमै काम कम भइरहेछ। अनि म आउँदैछु है भनेर ग्यारेन्टी गरेपछि त त्यही अनुसारले अगाडि बढ्छ नि त काम, त्यसको लागि मात्रै हो, नभए त्यस्तो अत्तालेर धेरै गरायो भनेर त छैन।
ओके, अनि जस्तो एउटै तपाईँलाई के भन्छ, तपाईँसँग त्यो कहिलेकाहीँ दुश्मन बनाइन्छन्, कहिलेकाहीँ फेरि एकदम मित्र पनि बनिराखेको देखिन्छ।
हो हो
अनि अनमोल केसीसँग अब फेरि सँगै फिल्म खेल्दै हुनुहुन्छ भनेर प्रड्युसरले नै भित्रभित्रबाट केही चिजहरू पोर्ट्रे गर्नुभएको रहेछ।
भन्ने भएको छ।
अनमोल केसी र प्रदीप खड्का चाहिँ नयाँ फिल्ममा हुँदै हुनुहुन्छ सँगै भनेर।
केपी फिल्म्सबाट त होइन नि, केपी फिल्म्सबाट त होइन नि।
हजुर, होइन होइन,
अब म त इन हाउस भइहालेँ होइन, अब स्वतः म त अब यहाँ आशीर्वाद इन भइसक्यो अघि नै। उहाँहरूले बनाउने ला हो भन्ने थाहा छैन, हाम्रो चर्चा त भइरहन्छ, सल्लाह त भइरहन्छ। सायद उहाँहरू पनि एउटा पोइन्टमा त्यस्तो इन पर्सन एकदम स्ट्रङली यही प्रोजेक्ट भन्ने त छैन, तर गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
केही सल्लाहहरू भइरहेछ तपाईँहरूको?
मैले त एक्सन स्पिक्स लाउडर
किनकि तपाईँहरूलाई एकदम धेरै दुश्मन बनाइसकिसक्यो क्या, अब सँगै एकचोटि काम गर्नुपर्छ जस्तो।
डेफिनेटली, त्यो त म त मोर देन विलिङ। जस्तै म सहकार्य गर्न तयार छु भन्ने कुरा त पुजार सार्कीबाट पनि थाहा हुन्छ, पिताम्बरबाट पनि थाहा हुन्छ। म त धेरैजनासँग काम गर्नुपर्छ भन्नेमै मान्यता लिइरहेको छु। अब आइडिया चाहियो, आइडिया उहाँहरूलाई मनपर्ने भयो भनेदेखि त ठिक छ, म त रेडी छु।
अनमोलसँग तपाईँको केही त्यस्तो त्यो मान्छेहरूले भने जस्तो अथवा हामीले बुझे जस्तो त्यस्तो दुश्मनी केही पनि छैन?
इनफ्याक्ट होइन, इनफ्याक्ट उसले हामीलाई के भनिरहेछ भने यो चाहिँ मार्केटमा हामी दुवैजना चाहिँ राम्रो ब्रदरहुड टाइपको हुनुपर्ने, दुवैजना रेस्पोन्सिबल छौँ, तर अर्कै किसिमको पोर्ट्रे भइरहेछ। अबको सिनेमा गर्दाखेरि चाहिँ हामीले यसलाई नै मध्यनजर राख्नु पर्ला है, यो चाहिँ मेटाउनुपर्छ है भन्ने सोच राख्ने मान्छे हो। उसलाई चाहिँ किन किन दोष आउँछ तिमीलाई खास?
किन आउँछ प्रदीपजी? ग्रहमा केही छ?
अब त्यो होइन, त्यो त होइन आन्सर
ए तपाईँको ग्रहमा एक चिज रहेछ नि, मैले अस्ति पत्ता लगाएको थिएँ,
यसपालि लगेर ग्रह
हो र।
मैले मेरो सोमा भनेको पनि थिएँ है, I forgot के रहेछ भने तपाईँको खोइ के प्रब्लम्सहरू क्रिएट हुन्छ नि हो, चन्द्र खोइ के के छ।
चन्द्रमा कमजोर छ क्या,
अनि त्यो चाहिँ हरिहर अधिकारीले तपाईँलाई 7 वर्ष 8 वर्ष अगाडि कान्तिपुर टेलिभिजनमा त्यहाँ ग्रह हेर्दाखेरि यस्तो यस्तो छ, 72 साल कि 74 सालपछि चाहिँ यस्तो यस्तो प्रब्लम्सहरू आइरहेको छ, प्रोजेक्टहरूमा समस्या हुन्छ यता उता।
ए ए
अनि रेगुलर तपाईँको भइ पनि रहेछ क्या त्यो उदेखि एउटा फिल्म थियो नि गोपीकृष्णले बनाएको वाला फिल्म के रोजदेखि
ए कुन रोज
कति लामो हामी 2.5 घन्टा कुरा गरेछ,
भइसक्यो, काट्ने होला
1-1.5 घन्टा हुन लाग्यो
2.5 घन्टा भयो।
नि कि होइन?
भयो।
होइन, जिस्ट चाहिँ के थियो त्यहाँनिर? अब राम्रो थियो कि या यस्तो थियो भन्ने कि के हो?
अलिकति प्रब्लम्सहरू चाहिँ क्रिएट भइरहेछ, राम्रो चाहिँ हुन्छ क्रिएट हुन्छ भन्ने ग्रह रहेछ क्या तपाईँको त्यो, मेबी त्यो हेर्नुपर्छ होला तपाईँले एकचोटि, तपाईँले बिर्सिसक्नु भएको थियो होला, मैले सम्झाइदिएँ ग्रहको कुरा।
ए ए होला होला होला।
ओके, पिताम्बर फागु सरी चैत्र मैले पिताम्बर चैत्र 29बाट आउँदै हुनुहुन्छ लेडी टाइगर होइन, अब लेडी टाइगरमाथि चढ्ने दुर्गा माताले बनाउनु भएको फिल्म,
दुर्गा दुर्गा माताले बनाउनु
यो क्या ओभर रेटेड भइरहेछ दिनदिन।
सुपरस्टार्सहरू यो फिल्ममा हुनुहुन्छ, सबैजनाले चैत्र 29 गते नयाँ वर्षको अवसर पारेर रिलिज हुन लागेको फिल्म हेर्नुहुनेछ र हामीलाई पनि प्रतिक्रिया दिनुहुनेछ, किनकि हामीलाई पनि रिभ्यू दिन सजिलो हुन्छ भन्ने विश्वास राख्दै तपाईँहरूलाई अन्त्यमा केही मैले केही छुटाएँ?
गिफ्ट।
ए
गिफ्ट डेढ घन्टाको एउटा गिफ्ट हान्थ्यो, 3 घन्टाको त डबल चाहिने होइन।
त्यही हो, त्यो के हो,
यो फरक फरक छ कि एउटै छ? अहिले साट्नु होला कृपया।
ल
यो हुम्टो नेपालबाट तपाईँहरूलाई सानो गिफ्ट हो यो, खासमा धेरै ठुलो गिफ्ट त होइन।
के हो ब्ल्याङ्केट हो कि क्या?
हस्, thank you. घुम्टो घुम्टो।
घुम्टो?
हुम्टो नेपाल, हुम्टो, it's Humto Nepal trekking brand हो।
ए घुम्टो होइन, मतलब के
यहाँ चाहिँ गएर तपाईँहरूले ट्रेकमा जानको लागि, हाइकमा जानु पऱ्यो भने जे पनि पाइन्छ।
ओके,
यो चाहिँ हो के भित्रको चाहिँ
त्यो केही हो, राम्रै चिज छ
अब पत्ता लगाउनुपर्छ। ल
काम नलाग्ने रहेछ।
होइन, एकदमै काम लाग्ने छ। अब त झन् एकदम धेरै काम लाग्ने चिज हो।
काम लाग्ने छ। समर आइरहेछ, के गर्नु?
समर आइरहेछ, समर
ल
त्यसको लागि
सबैलाई दिनु साइज सानो।
ल हो र, होइन साट्न पाइन्छ पाइँदैन, साइज मिलेन भने।
साट्न पनि पाइन्छ, हामी एक्सचेन्ज गरिदिन्छौँ।
Thank you Humto Nepal.
ल
हस्, दुवैजनालाई धेरै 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 धन्यवाद। दिदी त हामी कुरा काटिरहने साथी, फिल्म भएको भएर अहिले अलिक कुरा काट्न पाउँदैनौँ।
ए हो,
तपाईँसँग मेबी पहिलोचोटि यसरी गफिँदैछु,
अँ सच्चाउ, यसलाई कस्तो कन्ट्रोभर्सियल हुँदो रहेछ।
केही हुँदैन,
थापाजीवाला साउन्ड आयो।
ल ल
हामी त भेटिरहने, कुराहरू गरिरहने, कुराहरू साटिरहने, काट्ने होइन अब साट्ने।
भेटिरहने। यस कुरा त्यही साट्ने त भनेको त मैले, तपाईँले काट्ने सुन्नुभयो?
साट्ने।
आमा भेट्छ अहिले।
हामी कुरा साटिरहने ग्याङमा पर्छौँ। सो तपाईँ पनि आइदिनु भयो, तपाईँको फ्यान्सहरूले मलाई जसरी पनि लेप भनेको चिज मैले पुरा गर्न सकेँ। Thank you so much.
है, मलाई नि एकदम रमाइलो लाग्यो, धेरै पछि यसरी मजाले गफ गर्नु पाएँ। 1.5 घन्टाभन्दा बढी भयो होला होइन, त्यही त
2:30 त होइन कि,
ए हो,
साढे ल अडियन्सलाई पनि रमाइलो लाग्यो होला।
2 बजे आउने भनेर 3 बजे आउने।
अब पिताम्बर चैत 29मा लाग्दैछ, न्यु इयर सेलिब्रेट गरौँ। न्यु इयरको गिफ्ट हो यो हाम्रो तर्फबाट तपाईँहरूलाई। फ्यामिली पनि अब त्यो बेलामा एसीको एकदमै धेरै स्ट्रेस भइरहेको हुन्छ, एसी सकाएर एकदम रिफ्रेस हुने, फ्यामिली टाइम सेलिब्रेट गर्ने मास एन्टरटेनर फिल्म हो। इन्जोय गर्नलाई हलमा आउनुहोस्, हलमा भेटौँला। Thank you so much.
हस्, thank you so much.
thank you.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज मसँग अडियन्स पनि धेरैजना हुनुहुन्छ, त्यही भएर मलाई अलिकति इनर्जी आइरहेको छु।
यो त त्यो भाषण लामो भएर ताली बजाएर सकाइन्छ नि, त्यस्तो भयो कि।
खुसी भयो क्या सबजना, फाइनली सक्यो भनेर।
फाइनली सकाइदियो।
त्यो भइरहेछ। हस्, thank you so much. तपाईँहरूलाई पनि thank you so much. हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला।
हस्, ए सकिएको छैन अहिलेसम्म सुरज?
चैत्र 29 गते पिताम्बर हेर्नुहोला। कमेन्ट बक्समा गएर कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। आजको एपिसोड कस्तो लाग्यो त्यो पनि भन्नुहोला। Thank you so much. के के भने मैले?
Stories with Sujan.